ओके, मेरो आवाज आछ?
आएको छ sir. Good morning sir.
Morning. सुरु गरौँ है।
Yes sir.
Sir, त्यो इलेक्ट्रिसिटीको भन्नुभयो नि सर हजुरले 12 अक्टोबरदेखि लिनुहुन्छ भनेर, अनि त्यो हुन्छ हाम्रो?
के भनेको?
अनि दुइटै मेकानिक्स पनि पढेर नि अनि त्यो पनि पढ्ने सर?
इलेक्ट्रिसिटी डेमा हुन्छ।
ए हस् सर, हस्।
कति बजेदेखि हुन्छ सर?
2 देखि 3:30।
ए हुन्छ सर। अहिले क्लास चलिरहेको छैन नि सर अहिले?
छैन, मन्डेदेखि हुन्छ।
हुन्छ सर।
हाम्रो लागि कति फी हो र सर?
1500।
हस् सर।
ल, हिजो हामी स्युडो फोर्ससम्म पढेका थियौँ है। अब स्युडो फोर्समा बेस्ड केही न्युमेरिकल्सहरू हेरौँ। अहिले एकछिन तिमीहरूलाई क्वेसन सोध्नु पर्यो भने त्यो कमेन्टमा लेख्ने है। म इयरफोन झिक्दैछु। ओके, स्युडो फोर्समा हेर, कति कम्प्लेक्स क्वेसनलाई इजी तरिकाले सल्भ गर्न सिकाउँछ हामीलाई। जस्तै एउटा क्वेसन छ, एउटा इन्क्लाइन प्लेन छ। यो इन्क्लाइन प्लेनको बेस एङ्गल जुन छ यो थिटा छ भनेर सपोज गरौँ। यो इन्क्लाइन प्लेनको base angle theta and this is smooth incline plane. यो इन्क्लाइन प्लेन चाहिँ स्मुथ छ, फ्रिक्सन छैन। अब यो स्मुथ इन्क्लाइन प्लेनमा, स्मुथ भनेपछि यता लेखौँ है, this is smooth incline plane. अब स्मुथ इन्क्लाइन प्लेनमा एउटा एम मास भएको ब्लक राखिदियो। अब यसमा एम मास भएको ब्लक राखिदियो भने यो ब्लक यहाँ बस्नै सक्दैन, यो स्लाइड भएर तल आइदिन्छ है। अब फ्रिक्सन भएको भए त एउटा पोसिबिलिटी हुन्थ्यो कि के भन्न मिल्थ्यो कि there is friction, फ्रिक्सनले स्लाइड हुनबाट रोक्यो अनि इक्विलिब्रियममा छ भनेर भन्न मिल्थ्यो। तर यहाँ त फ्रिक्सनै छैन। अब फ्रिक्सन नभएपछि यदि मैले यसलाई यहाँनिर राखेँ भने यो आफसे आफ स्लाइड भएर यता आइदिन्छ, तल गइदिन्छ। त अब क्वेसनले के भन्यो कि यो इन्क्लाइन प्लेनलाई होरिजेन्टल डाइरेक्सनमा मिनिमम कति एसिलरेसनले दौडाइदियो भने यो ब्लक इक्विलिब्रियममा आउँछ भनेर। यस्तो हुन्छ, यो प्र्याक्टिकल गरेर हेर्दाखेरि पनि हुन्छ। तिमीहरूले एउटा इन्क्लाइन सर्फेसमा एउटा ब्लक राख र यसरी राख कि यो स्लाइड भइदियोस्, तर यदि यतातिर ए एक्सिलरेसनले दौडाइदियो भने यो चाहिँ के हुन्छ, इक्विलिब्रियममा हुन्छ। त्यो ए को मिनिमम भ्यालु फेरि है, म्याक्सिमम त जति पनि हुन सक्छ। यसलाई मिनिमम यो डाइरेक्सनमा कति एसिलरेसनले दौडाइदियो भने, होरिजेन्टली दौडाइदियो भने यो ब्लक चाहिँ इन्क्लाइन प्लेनमै यहीँको यहीँ बसेको गर्छ, यो स्लाइड हुने मौका पाउँदैन भनेर क्वेसन दियो है। त क्वेसन म यहाँ लेखिदिन्छु, find minimum acceleration to be given to inclined plane, to be given to inclined plane such that block will be in equilibrium, block will be in equilibrium. यो ब्लक इक्विलिब्रियममा हुन्छ भनेर सोधेको छ। यो क्वेसन मोड्युलमा पनि छ है। मोड्युलमा चाहिँ एक्सर्साइजमा त छैन, इक्जाम्पलमा दिएको छ, तर सल्भ गरेको छैन, डाइरेक्ट एन्सर लेखिदिएको छ त्यसमा है। अब अप्सन्सहरू यस्तो भयो, A option G tan theta, B option G cot theta, C option G sin theta and D option G cos theta. यो यसको अप्सन्सहरू भयो। ठिक, क्वेसन बुझ्या हो भन त। अब म यसको सल्युसनतिर जाऊँ है। त भनेपछि एउटा स्मुथ इन्क्लाइन प्लेनमा एउटा एम मास भएको अब्जेक्ट राख्यो, यतिकै छोडौँ भने यो तल स्लाइड भइदिन्छ।
त यो इन्क्लाइन प्लेनलाई होरिजेन्टल डाइरेक्सनमा मिनिमम कति एक्सिलरेसनले ट्राभल गरायो भने यो ब्लक त्यहीँको त्यहीँ बस्छ भनेर सोध्यो। ओके, ल अब यसमा हेर, मेट्दिउँ है। ठिक, अब यसमा कन्डिसन हेर, यो अब्जेक्ट यदि इक्विलिब्रियममा छ भने के हुन्छ होला त्यो हेरौँ। यहाँनिर अब्जेक्ट छ, यहाँबाट सिधा तल कुन फोर्स लाग्छ? MG force. ठिक, अब यो एमजीलाई हामी दुईटा कम्पोनेन्टमा ब्रेक गर्न सक्छौँ, एउटा एमजी कस थिटा र अर्को चाहिँ एमजी साइन थिटामा ब्रेक गर्न सक्छौँ। त यहाँ एउटा नर्मल रियाक्सनको भ्यालु राख, यतातिर नर्मल रियाक्सन मैले राखिदिएँ। यो यदि थिटा छ भने यो पनि कति हुन्छ? Theta. This is equals to mg cos theta. Sagar, आफूलाई अनम्युट गरेर बोल त। सागर।
Yes sir. Yes sir.
त्यो अहिले यो लेक्चरमा फोकस गर है, तिमीले अर्कै न्युमेरिकल क्वेसन्स पठाइराखेको छ, यहाँ ध्यान देऊ अहिले है। त्यो नेमको क्लास होइन कि तिम्रो क्वेसन लिँदैन टिचरले, यहाँ चाहिँ इच एन्ड एभ्री स्टुडेन्टको मैले सबै क्वेसन लिने गरेको हुन्छु। ठिक?
Okay sir.
Okay, अब यहाँनिर हेर, एमजी को दुईटा कम्पोनेन्टमा ब्रेक गर्न मिल्छ। यहाँ एमजी कस थिटा हुन्छ एउटा कम्पोनेन्ट, र यतातिर कम्पोनेन्ट हुन्छ एमजी साइन थिटा। ल ठिक छ, त यो डाइरेक्सनमा त नर्मल रियाक्सन होला, यसमा कुनै शङ्का छैन। योसित 90 डिग्रीमा यता चाहिँ के हुन्छ? Normal reaction. अब सोच त, यो ब्लकलाई यही एमजी साइन थिटाले त यता स्लाइड गराउने हो। यहाँ मैले एउटा ब्लक राखेँ भने यो एमजी साइन थिटाले नै यो ब्लकलाई के गर्छ? डाउनवर्ड डाइरेक्सनमा स्लाइड गराउँछ। त भनेपछि एमजी साइन थिटालाई पक्कै पनि कसैले क्यान्सल गरेको होला। एमजी साइन थिटालाई कुनै न कुनै फोर्स छ जुन एमजी साइन थिटाको उल्टोपट्टि लाग्यो होला र त्यो फोर्सले यसलाई चाहिँ के गरेको होला? क्यान्सल गरेको होला। तब कुन फोर्स छ त? अब आफै लजिकली सोच त, यहाँ स्युडो फोर्स छ। जस्तै यो ब्लकलाई मैले ए एक्सिलरेसनले यता दौडाइदियो भने यो ब्लकमा स्युडो फोर्स कता लाग्छ एकचोटि विचार गर त। यदि यो ए एक्सिलरेसनले यता गइदियो भने यस माथि राखेको ब्लकमा स्युडो फोर्स होरिजेन्टली ब्याकवर्ड डाइरेक्सनमा लाग्छ यसरी, र स्युडो फोर्स कति लाग्छ? मास यसैको र यसको एक्सिलरेसन म ए लिन्छु। ठिक, त भनेपछि यही स्युडोको एउटा कम्पोनेन्ट यो डाइरेक्सनमा आइदिन्छ र त्यसले चाहिँ के गरेको हुन्छ? एमजी साइन थिटालाई ब्यालेन्स गरिदिएको हुन्छ। यो त एसिलरेटेड फ्रेम हो नि, यो ए एक्सिलरेसनले यता गयो भने यसको रेस्पेक्टमा यसमा चाहिँ एउटा स्युडो फोर्स ब्याकवर्ड डाइरेक्सनमा लाग्नुपर्छ। This is accelerated frame. यसमा यम मास भएको ब्लक राख्यो र यो एसिलरेटेड फ्रेम जता जान्छ त्यसको ठिक उल्टोपट्टि यो माथि राखेको ब्लकमा स्युडो फोर्स लाग्छ। त यही स्युडोको एउटा कम्पोनेन्ट माथितिर गइदिन्छ अनि त्यसले एमजी साइन थिटालाई के गर्छ? ब्यालेन्स गर्छ। त यो यस्तो छ भने अब इन्क्लाइन प्लेन यता गइरहेछ, त इन्क्लाइन प्लेनको रेस्पेक्टमा यो ब्लकमा ब्याकवर्ड डाइरेक्सनमा हामी स्युडो फोर्स राख्न सक्छौँ। त स्युडो फोर्सको फर्मुला मास यसैको तर एसिलरेसन कसको हुनु पर्यो? इन्क्लाइन प्लेनको। त अब स्युडोलाई हामी कम्पोनेन्टमा ब्रेक गर्न सक्छौँ। थिङ्क केयरफुल्ली, यो एङ्गल यदि थिटा हो भने यो एङ्गल कति हुन्छ? थिटा। यो थिटा हो भने यो करेस्पोन्डिङ एङ्गलबाट कति भइदियो? थिटा। र यो एमए को कम्पोनेन्ट यो डाइरेक्सनमा कति हुन्छ? MA cos theta. र अर्को पनि कम्पोनेन्ट हुन्छ, यता एमए कस थिटा छ भने यो डाइरेक्सनमा कम्पोनेन्ट, किनभने यो लाइनसित त यो एमजी कस थिटा वाला लाइन त पर्पेन्डिकुलर छ। त यो डाइरेक्सनमा यदि हामीले अर्को कुनै कम्पोनेन्ट निकाल्यो भने this will be MA sine theta हुन्छ। ओके, अब क्वेसनमा भनेको छ कि यो ब्लक चाहिँ इक्विलिब्रियममा छ। क्वेसनमा भनेको छ यो ब्लक चाहिँ के छ? इक्विलिब्रियममा छ भनेर भनेको छ। अब यदि इक्विलिब्रियममा छ भने आरले यो दुईटालाई ब्यालेन्स गरेको होला र एमजी साइन थिटाले स्लाइड गराउन खोज्यो तर सकेनको मतलब एमजी साइन थिटालाई यो फोर्सले पक्कै पनि के गर्यो होला? क्यान्सल गर्यो होला। त एउटा कन्डिसन त हामीले सिधा लेख्न सक्छौँ, आरले यो दुईटालाई ब्यालेन्स गर्छ। त R balances mg sine theta plus MA sine theta, sorry mg cos theta. R balances mg Cos theta plus MA sine theta. Okay, यो आरले यो दुईटा फोर्सलाई चाहिँ ब्यालेन्स गरिदिन्छ, किनभने इक्विलिब्रियममा छ इन्क्लाइन प्लेनको रेस्पेक्टमा। अब यसलाई क्यान्सल कसले गरेको होला? एमए कस थिटाले, किनभने स्लाइड भइराखेको छैन। यसको मतलब यसलाई पक्कै पनि एमए कस थिटाले क्यान्सल गरेको होला। त MA cos theta is equals to mg sine theta लेख्न मिल्छ। यो मास र मास क्यान्सल भयो, A is equals to G, यो साइन बाई कस, हेर त साइन बाई कस भनेको कति भइदिन्छ? जी टेन थिटा को मतलब यो इन्क्लाइन प्लेनलाई यदि हामीले जी टेन थिटाको असिलरेसनले हरिजेन्टली दौडाइदियो भने यो ब्लक चाहिँ केमा आउने रहेछ? रेस्टमा आउने रहेछ। यति क्लियर भन त, यो बुझ्यो?
Yes sir.
Yes, sir.
ल, अब यसैमा यो त दाइ थियो, अर्को क्वेसन यसको भाइ पनि छ।
सर यो एङ्गल कसरी लिनुभयो?
के भनेको?
सर यो एङ्गल कसरी लिनुभयो त्यो स्युडो फोर्सवाला?
यो थिटा छ त यो पनि थिटा हुन्छ, अल्टरनेट यो सरी करेस्पोन्डिङ एङ्गल हुन्छ।
हजुर।
यो लाइन र यो लाइनको बिचमा जति एङ्गल छ यो पनि त्यति नै हुन्छ, करेस्पोन्डिङ एङ्गल हो यो, ठिक।
ए।
ल, अर्को क्वेसन यसको भाइ पनि छ। त्यो कस्तो छ भने इन्क्लाइन प्लेनमा ब्लक राख्यो तर फ्री फलको कन्डिसन दियो, र अहिले न्युमेरिकल सल्भ गर्दाखेरि यसको युज भएन, तर इक्वेसन त छ नि, यो एउटा इक्वेसन थियो, त्यसैले मैले यो लेखेको हो। अब यसको युज भएन, आफ्नो ठाउँमा छ। अब त्यो अघिकै स्मुथ इन्क्लाइन प्लेन छ जसको बेस एङ्गल कति भइदियो? थिटा, ठिक। अब यहाँनिर के राख्यो? एउटा ब्लक राखेको छ, ठिक। अब मेरो क्वेसन के छ भने यो इन्क्लाइन प्लेनलाई कति एसिलरेसनले मिनिमम, फेरि म्याक्सिमम होइन, फेरि यो इन्क्लाइन प्लेनलाई मिनिमम कति एसिलरेसनले ट्राभल गरायो भने यो ब्लक फ्री फलमा आउँछ, मतलब फ्रिली खस्नु पर्यो यो, तर मिनिमम एसिलरेसनले है। त यसलाई मिनिमम कति एसिलरेसनले ट्राभल गराइदियो भने the block will be in free fall. त अब आफै कमन सेन्स लगाऊ त, यसलाई फ्री फल गराउनु छ भने इन्क्लाइन प्लेनलाई कता धकेल्ने, अगाडि सार्ने हो कि पछाडितिर तान्ने हो?
पछाडितिर तान्ने।
फ्री फल गराउनुहोस्। फ्री फलको मतलब त यो त सिधा खस्नु पर्यो।
सिधा।
यसरी खसाउनको लागि त मैले पछाडि तान्नु पर्यो नि, पछाडि झट्ट यसो तानिदियो भने यो खस्छै खस्दैन, अगाडि सार्यो भने त त्यो अघिको कन्डिसन भइहाल्यो, इक्विलिब्रियमवाला केसमा गइदिन्छ। अब यसलाई फ्रिली खसाउनु छ भने यो इन्क्लाइन प्लेनलाई पछाडि तान्नु पर्यो, तर पछाडि तान्दाखेरि भयभरको एसिलरेसनले तान्नु पर्ने छैन, फेरि मिनिमम एसिलरेसन भनेको छ को मतलब यसलाई मिनिमम कति एसिलरेसनले यता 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 तान्यो भने यो अब्जेक्ट चाहिँ फ्रिली फल गर्छ भनेर सोधेको छ है। त यति त अन्डरस्टुड छ कि यो यसलाई ए एसिलरेसन ब्याकवर्ड डाइरेक्सनमा दिनुपर्छ। त भनेपछि यही छ, find a minimum for free fall of block. ब्लकको free फल हुनको लागि यो ए को मिनिमम भ्यालु कति हुनुपर्छ? ए अप्सन भइदियो G cot theta, B option G tan theta. ल यही दुईटा अप्सन भयो। ल भन।
G cot theta.
G cot theta आउनुपर्छ यसको एन्सर, ठिक छ।
ए।
अब भन त, मैले हिजोको कि अस्तिको क्लासमा पनि भनेको थिएँ, फ्री फल हुनको लागि नर्मल रियाक्सन जिरो हुन्छ कि हुँदैन भन त? फ्री फल त एउटा सर्फेस छ, यसमा कुनै ब्लक राखेको छ, माथि के हुन्छ?
Yes, sir.
नर्मल रियाक्सन, तल के हुन्छ? एमजी। डाउनवर्ड डाइरेक्सनमा ए एक्सिलरेसनले गयो त तल जाँदाखेरि यसमा जी लाग्छ कि इफेक्टिभ जी लाग्छ? इफेक्टिभ जी लाग्छ। त आर को भ्यालु कति आएको थियो? एम अनि जी माइनस ए यस्तो आएको थियो, ठिक। यदि यो फ्री फल छ भने ए को भ्यालु त जी हुन्छ, त्यो ए को ठाउँमा जी राख्ने बित्तिकै नर्मल रियाक्सन जिरो। र मैले स्ट्रेस दिदी भनेको थिएँ लिफ्टवाला इक्जाम्पल बुझाउँदाखेरि है, कुनै पनि सिस्टम यदि फ्रिली फल गर्छ भने नर्मल रियाक्सनको भ्यालु के हुनुपर्छ? जिरो हुनुपर्छ यार, ठिक। अब यसैको हेल्पले हामी यो प्रब्लम सल्भ गर्नेवाला छौँ। त पहिला त यो भन, यो ब्लकमा सिउडो कता लाग्छ, फरवर्ड कि ब्याकवर्ड?
फरवर्ड।
हो। यसमा यो नन इनर्सियल फ्रेम भइदियो। यो ए एक्सेलरेसनले यता गयो भने त यसको रेस्पेक्टमा यसमा यो इन्क्लाइन प्लेनको रेस्पेक्टमा यसमा स्युडो फोर्स ब्लकमा यतातिर लाग्छ, किनभने नन इनर्सियल फ्रेम जता जान्छ एक्सेलरेसनले त्यसको ठिक उल्टोपट्टि अर्को अब्जेक्टमा स्युडो लाग्छ। त यो यता ए एक्सेलरेसनले गयो भने यसमा स्युडो फोर्स एमए यता लाग्छ। ओके, अब स्युडो उता लाग्यो। अब बाँकी फोर्सेसहरू के के छ त्यो हेर। यतातिर एमजी, ठिक, योसित नर्मल लाइन ड्र गरिदियो त यो थिटा हो भने यो पनि कति हुन्छ? थिटा। त एमजी को कम्पोनेन्ट यो डाइरेक्सनमा कति हुन्छ? एमजी कस थिटा। र यो डाइरेक्सनमा यसको कम्पोनेन्ट कति हुन्छ? एमजी साइन थिटा हुन्छ। अब हेर, अल्टरनेट एङ्गलबाट फेरि यो थिटा इक्वल गर्न सकिन्छ। यो एङ्गल थिटा हो भने यो पनि थिटा हुन्छ, हेर त, ठिक।
Yes, sir.
र यतातिर चाहिँ नर्मल रियाक्सन छ, यो थिटा त यो पनि थिटा। अब एमए को कम्पोनेन्ट यतातिर हेर, एमए को कम्पोनेन्ट यतातिर के भइदिन्छ? एमए कस थिटा। र यो डाइरेक्सनमा हेर त, यो लाइनतिर एमए कस थिटा, तर यो डाइरेक्सनमा के भइदिन्छ? MA sine theta. अब कहानी सकियो, यसको कम्पोनेन्टमा ब्रेक गरिदियो, अब सकियो। अब सोच त, यो दुईटा फोर्स यसको एगेन्स्टमा छ कि छैन? यो दुईटा त यसको उल्टोपट्टि छ, त यो दुईटालाई त म योसित इक्वेट गर्न सक्छु। त इक्वेट गरेँ भने यो के हुन्छ? R plus MA sine theta is equals to mg cos theta लेख्न सक्छौ। अब आफै भन, यदि यो ब्लक फ्री फलमा हुन्छ भने आर को भ्याल्यु कति हुनुपर्छ? If it falls freely, then this normal reaction will be zero. त यो हट्यो है, यो माससित क्यान्सल भयो, त ए इक्वल्स टु कति भइदियो हेर, जी कट थिटा एन्सर भएन, ठिक?
Yes, sir.
के गाह्रो क्वेसन थियो त?
No sir.
Sir.
एकदमै सजिलो क्वेसन थियो यो।
सर, त्यो स्युडो फोर्स छ नि, त्यो नन इनर्सियल फ्रेममा एक्सपिरियन्स हुन्छ होइन?
नन इनर्सियल फ्रेमको रेस्पेक्टमा अर्को अब्जेक्टमा स्युडो फोर्स एक्सपिरियन्स हुन्छ, या अब्जर्भर यदि नन इनर्सियल फ्रेममा छ भने उसमाथि पनि स्युडो फोर्स लाग्छ।
सर, जस्तै म इनर्सियल फ्रेममा छु भने मैले त्यो इफेक्ट देख्न पाउँछु कि पाउँदैन त्यो फोर्सको?
पाउँदैन।
फोर्सको इफेक्ट।
त्यो त हिजै एक्सप्लेन गरिसकेको छ नि, त्यति डिटेलमा भनेको थिएँ मैले। हिजोको भिडियो हेरेछ पुरा?
हेरेँ सर। अनि यो ब्लक पनि त त्यसो भए म बाहिरबाट बसेर हेर्छु भने म इनर्सियल फ्रेममा भएँ नि।
कहाँबाट हेऱ्यो भने? बाहिरबाट बस्यो भने इनर्सियल फ्रेम हुन्छ। अनि
त्यसमा त्यो कसरी एक्सपिरियन्स भयो त्यो स्युडो फोर्स त्यसमा?
मैले कहाँ बाहिरबाट बसेर भनेको छु? मैले अघिदेखि कतिचोटि भनेको छु, इन्क्लाइन प्लेनको रेस्पेक्टमा यसमा स्युडो फोर्स कता लाग्छ भन्दैछु। यसको रेस्पेक्टमा यो with respect to this inclined plane pseudo force act on this body भनेर यता देखाइरहेको छु। अब बाहिरबाट बस्ने मान्छेले त यो स्युडो फोर्सको जरुरतै छैन नि, यसो तान्यो सिधा तल खस्यो भन्छ। अघिदेखि मैले धेरै पटक बोलेको छु यो कुरो, इन्क्लाइन प्लेनको रेस्पेक्टमा यो ब्लकमा स्युडो फोर्स यता लाग्छ। त मैले इन्क्लाइन प्लेनको नाम पटक पटक किन लिइराखेको छु त? अब भयो?
Yes sir.
बिना स्युडो फोर्सले पनि यो सल्भ हुन्छ, नहुने होइन। जस्तै म बाहिरबाट बसेर हेर्दैछु, त बाहिरबाट बसेर हेर्दैछु भने त्यसको हेल्पले पनि सल्भ गर्न मिल्छ, नमिल्ने होइन, तर धेरै लामो क्यालकुलेसन हुन्छ। यो एससी वर्मामा सल्भ गरेको छ without using the concept of pseudo force, एक पेज पुरै लिएको छ।
सर, त्यो हिजो हामीले गरे जस्तै त्यो ट्रलीमा पेन्डुलम झुन्ड्याएको थियो नि सर, त्यही त्यो क्वेसन गरौँ न सर।
त्यो त हिजो क्वेसन गरिसक्यो त।
सर, अनि जस्तै सर, त्यो हिजोको केस थियो नि पेन्डुलमवाला, त्यो थिटा एङ्गलमा यता झुन्डेर बस्छ होइन, जस्तै ट्रली ए एक्सनले मुभ भयो भने अनि त्यो मेरो लागि पनि बस्छ जस्तो म बाहिर ट्रलीबाट बाहिर हेर्दैछु भने।
एकदम थिटा एङ्गलमा देख्छ बाहिर बस्ने मान्छेले पनि। भित्र बसेको मान्छेको अब्जर्भेसन र बाहिरको अब्जर्भेसन त कहाँ फरक हुन्छ त?
एनालाइसिस पो फरक फरक हुन्छ। बाहिर बसेको कोही मान्छे छ भने उसले पनि थिटा एङ्गलमा भन्छ, उसले त थिटा एङ्गलमा देख्छ, तर उसले स्युडो फोर्स छ भन्दैन। किन भन्दैन त? बाहिर बसेको मान्छेले यो ट्रली ए एक्सिलरेसनले यता गइराखेको छ भने यो बललाई पनि ए एक्सिलरेसनले यति गएको देख्छ कि देख्दैन भन त? उसले के देख्छ? थिटा एङ्गलमा बसिराखेको छ अनि ए एक्सिलरेसनले यता गइराखेको छ। त बाहिर बसेको मान्छेले यसमा पनि एक्सिलरेसन देख्छ, तर भित्र बसेको मान्छेले आफ्नो रेस्पेक्टमा त रेस्टमा देख्यो नि, त रेस्टमा देख्यो भने उसले यसमा यो डाइरेक्सनमा एक्सिलरेसन छ भन्न मिल्दैन भित्रको रेस्पेक्टमा। तर बाहिर बसेको बेलाले के गर्छ? थिटा एङ्गलमै छ र यतातिर गइराखेको छ भन्छ। त उसले भन्छ यसमा एक्सिलरेसन छ यो डाइरेक्सनमा, भित्र बस्नेको वालाको रेस्पेक्टमा रेस्टमा छ। त भित्र बस्ने वालाले यसलाई रेस्टमा देखेको कारणले गर्दा उसले इक्विलिब्रियम गरे हो। त यतातिर टेन्सन मानिदियो, यतातिर स्युडो मानिदियो र सिधा तल के मानिदियो? एमजी। अब बाहिर बस्ने वालाले यो एज्युमै गर्दैन। अब एज्युम गर्दैन भने त फेरि उसको रेस्पेक्टमा त यो इक्विलिब्रियममा छँदै छैन नि। बाहिर बस्ने मान्छेको रेस्पेक्टमा त कहाँ इक्विलिब्रियममा छ? यता टेन्सन छ, यता एमजी छ, टेन्सन र एमजीको रिजल्टेन्ट फोर्स यता लाग्यो र त्यो रिजल्टेन्टको कारणले यो ए एक्सिलरेसनले यता गइरहेछ भन्छ नि। ठिक?
ए यस सर, बुझ्यो।
ओके। ल, यो थियो स्युडोवाला। अब स्युडोवाला पछि अर्को टाइप अफ क्वेसन छ, कन्जर्भेसन अफ लिनियर मोमेन्टम। अब न्युटन्स लकै यो अर्को पार्ट हो, तर हामी लिनियर मोमेन्टम कन्जर्भेसनको युज गरेर प्रब्लमहरू सल्भ गर्छौँ। त म सिम्पली यसको फर्मुला पहिला लेखौँ है। Conservation of linear momentum, conservation of linear momentum. यसको स्टेटमेन्ट छ, if external force acting on a body is zero, then linear momentum is conserved. यस्तो, if external force acting on a body, acting on a body is zero, then linear momentum is conserved. अब एकदम केयरफुल भएर सोच, लिनियर मोमेन्टम कन्जर्भ हुनको लागि एक्सटर्नल फोर्स लाग्नु भएन, यिनीहरूको बिचमा इन्टर्नल फोर्स हुन सक्छ। इन्टर्नल फोर्स भन्नाले ए अब्जेक्टले बी अब्जेक्टलाई हिर्काउँदाखेरि एले बीमा एक्सन लगायो त बीले एमा रियाक्सन लगाउन सक्छ, तर बाहिरबाट कुनै फोर्स लाग्नु भएन। कोलाइडिङ अब्जेक्टहरू एउटाले अर्कोमा लगाएको फोर्स भनेको त्यो इन्टर्नल फोर्स भइदिन्छ। बाहिरबाट कुनै एक्सटर्नल फोर्स लाग्यो भने फेरि लिनियर मोमेन्टम कन्जर्भ हुँदैन। त एक्सटर्नल फोर्स यदि जिरो छ भने लिनियर मोमेन्टम कन्जर्भ, नामै छ कन्जर्भेसन अफ लिनियर मोमेन्टम को मतलब एक्स एक्सिस या त वाइ एक्सिसमा कन्जर्भ गर्नु पर्यो। जस्तै मान यो एउटा स्ट्रेट लाइन छ, यहाँनिर M1 मास छ, यो जाँदैछ U1 भेलोसिटीले, यहाँनिर केही डिस्टेन्स अगाडि M2 मास छ, यो जाँदैछ U2 भेलोसिटीले, र सर्ट इन्टरभल अफ टाइमको लागि यिनीहरूको बिचमा कोलिजन भयो M1 र M2 को बिचमा। ठिक, कोलिजन हुँदाखेरि यसले यसमा एक्सन लगाउँछ त यसले यसमा के लगाइदिन्छ? रियाक्सन। त यो यिनीहरूको इन्टर्नल फोर्स हो है। यसले यसमा एक्सन लगायो, यसले यसमा रियाक्सन लगायो, it is internal force, मैले बाहिरबाट हिर्काएको छैन यसलाई। र short interval of time delta टीको लागि कोलाइड भयो। कोलाइड भइसकेपछि फेरि यिनीहरू छुट्टिए, त M1 को भेलोसिटी कति भइदियो? V1, र यो M2 को भेलोसिटी कति भइदियो? V2 भइदियो भने linear momentum before collision is equals to after collision हुन्छ। त कोलिजन हुनुभन्दा पहिला यिनीहरूको टोटल हेर, conservation principle is not about the individual, it is about the collection, whole सिस्टमको कन्जर्भ हुनुपर्छ। त भनेपछि होल कन्जर्भेसन हुनुभन्दा पहिला यो दुईटाको टोटल मोमेन्टम कति छ, कोलिजन पछिको टोटल मोमेन्टमसित के हुन्छ? इक्वल। त यहाँ के लेख्न मिल्छ? M1 U1 plus M2 U2 is equals to M1 V1 plus M2 V2। यति त थाहा होला सबैलाई है, यस्तो इक्वेसन लेख्न त आउँछ होला नि। ठिक, यहाँ मैले एज्युम गरेको छु कि U1 is greater than U2 हो भनेर। यति क्लियर भन त?
Yes sir, clear.
Okay.
Yes sir.
यो त कोलिजन हुनुभन्दा पहिलाको टोटल मोमेन्टम, कोलिजन पछिको टोटल। हेर, इन्डिभिजुअलको चाहिँ कन्जर्भ भएको छैन। यदि एउटालाई मात्र सिस्टम मान्छौ भने त जस्तै हेर, यसको मोमेन्टम कोलिजन हुनुभन्दा पहिला M1 U1 थियो, तर अब के भइदियो? M1 V1। इन्डिभिजुअलको त चेन्ज भइराखेको छ, यसको M2 U2बाट M2 V2 भइदियो। तर यो दुइटाको सम निकाल्दाखेरि यो समसित इक्वल भयो को मतलब दुइटाको सम अलवेज के हुने रहेछ? कन्जर्भ हुने रहेछ है। त्यसैले भन्छ, conservation principle is not about the individual, it is about the collection, whole सिस्टमको कति हुन्छ। फेरि यहाँको सिस्टम र हामीले जुन सुरुमा सिस्टमको रुलहरू निकालेका थियौँ, त्यो फरक हो। यहाँ सिस्टम भनेको कलेक्सनलाई सिस्टम भन्दैछु मैले। फेरि भन्ला, सर, यो दुइटा एउटा सिस्टम कसरी पर्यो? यसको भेलोसिटी यसको भेलोसिटी फरक छ, यसको डिस्प्लेसमेन्ट यसको डिस्प्लेसमेन्ट गिभन टाइममा फरक हुन्छ, किनभने अलग अलग भेलोसिटी छ। त यहाँ सिस्टम भनेको मैले के भन्दैछु भने त्यो ग्रुपलाई, कलेक्सनलाई मैले सिस्टम भन्दैछु। जस्तै हामी सोलार सिस्टम भन्छौँ त सोलार सिस्टममा के सबै प्लानेटको एसिलरेसन, डिस्प्लेसमेन्ट सेम छ त गिभन टाइममा? छैन नि।
छैन, फरक फरक हुन्छ।
तर हामीले नाम त सिस्टम भन्छौँ नि। त यो सिस्टम भनेको हामीले जुन रुल्सहरूमा सिस्टम परेको थियो, त्यो हिसाबको सिस्टम होइन कि यहाँ कलेक्सनलाई हामीले के भन्दैछौँ? सिस्टम भन्दैछौँ। यति क्लियर
Yes, sir.
भयो? ल, अब यो त छ एउटा अझ इक्वेसनमा लेख्छु, टु डाइमेन्सनवाला इक्वेसन है। त्यो इक्वेसनमा बेस्ड धरानमा क्वेसन सोधेको छ, यसमा पनि बेस्ट क्वेसन सोधेको छ, नसोधेको होइन। तर टु डाइमेन्सनवाला यस्तो छ, जस्तै कोलिजन त भयो, थिटा एङ्गलमा गइदियो कि दुईटा अब्जेक्ट, त त्यस्तो बेलामा लिनियर मोमेन्टम कसरी कन्जर्भ गर्ने त? हेर, यो एउटा स्ट्रेट लाइन छ, सपोज गर, this is straight line. अघि जस्तै यहाँनिर M2 मास, यो कति भेलोसिटी? U2 velocity. यहाँनिर छ M1 मास, यो कति velocity? U1 velocity, and this U1 is greater than U2। अब जरुरी छैन कि यसले यसलाई हिर्कायो भने यही लाइनमा जानुपर्छ भन्ने जरुरी छैन। यिनीहरू स्क्याटर्ड भएर पनि त जान सक्छ, यसरी सर्टेन एङ्गलमा यता यता उछिटिएर पनि त जान सक्ला नि, टु डाइमेन्सनल कोलिजन। त अब मैले मान्यो, कोलिजन पछि M1 मास जुन छ यतातिर गइदियो U1 भेलोसिटीले, र M2 मास जुन छ यो यतातिर गइदियो V2 भेलोसिटीले है।
Oblique collision.
र यिनीहरू कति कति एङ्गलमा गए त? यो थिटा 1 एङ्गलमा गए, यो चाहिँ थिटा 2 एङ्गलमा गए ओरिजिनल डाइरेक्सनसित। त भनेपछि यसलाई कोलिजन इन प्लेन भन्छ। यसलाई हामी के भन्छौँ? Collision in plane. त यसमा पनि हेर, चाहे त्यो वान डाइमेन्सनल कोलिजन होस्, चाहे त्यो टु डाइमेन्सनल कोलिजन होस्, लिनियर मोमेन्टम त कन्जर्भ हुन्छ हुन्छ। अल टाइप अफ कोलिजनमा लिनियर मोमेन्टम कन्जर्भ हुन्छ। त यसमा कसरी कन्जर्भ गर्ने? त नामै छ लिनियर मोमेन्टम, त momentum will be conserved along straight line, straight लाइनको एलोङ कन्जर्भ हुन्छ। त अब यदि मैले यहाँबाट एउटा भर्टिकल लाइन मानिदिन्छु र यसलाई why axis मानिदिन्छु, ल यसलाई एक्स एक्सिस, यसलाई यदि मैले why axis मान्छु र यसलाई ओरिजिन मान्छु भने अब हेर त, यसको मोमेन्टम M1 V1 को कम्पोनेन्ट आउँछ यो डाइरेक्सनमा? भन, केही भनिरहेको छौ नि तिमीहरू?
Yes, sir.
M1 V1 को कम्पोनेन्ट यतातिर आइदिन्छ, त्यो कति आइदिन्छ? M1 V1 cos theta 1, ठिक।
Cos theta.
र यसको कम्पोनेन्ट यो डाइरेक्सनमा कति आइदिन्छ? M1 V1, yes, sine theta 1।
M1 V1 sin theta
त्यस्तै यसको पनि मोमेन्टमको पनि त कम्पोनेन्ट यता आउँछ, त्यसको कम्पोनेन्ट यतातिर कति आइदिन्छ? M2 V2 cos theta 2। र यतातिर कम्पोनेन्ट के भइदिन्छ त? M2, sorry, this is M2 V2 sine theta 2 लेख्न मिल्छ।
2.
अब हेर, मैले अघि नै भनेको थिएँ, मोमेन्टम is नामै छ कन्जर्भेसन अफ लिनियर मोमेन्टम को मतलब you have to conserve momentum along straight line. त हेर, यो स्ट्रेट लाइन हेर त, यो स्ट्रेट लाइनमा कोलिजन हुनुभन्दा पहिला टोटल मोमेन्टम यो हो, एक्स एक्सिसवाला मोमेन्टम, र कोलिजन भइसकेपछि एक्स एक्सिसवाला मोमेन्टम यो हो कि होइन भन त। त यो भनेको यो दुइटाको समसित इक्वल हुन्छ, अलवेज स्ट्रेट लाइनमा कन्जर्भ गरिदिने। त एलोङ एक्स एक्सिस हामीले इक्वेसन लेख्यो भने M1 U1 plus M2 U2 is equals to यो दुइटाको सम। अब जसरी एक्स एक्सिसमा मोमेन्टम आयो त एक्समा कन्जर्भ गर्यो, त्यस्तै वाइमा पनि कन्जर्भ हुनुपर्छ। वाइमा पनि के हुनुपर्छ? कन्जर्भ हुनुपर्छ। त पहिला म एक्स एक्सिसवाला लेख्छु अनि वाइको लेख्छु है। मैले भन्न खोजेको लजिक बुझेको हो भन त?
Yes, sir.
Okay. Along x-axis, before collision equals to after collision. So this will be m1 u1 plus m2 u2 is equals to m1 v1 cos theta 1 plus m2 v2 cos theta 2. त्यो एउटा यो इक्वेसन आइदियो x axis वाला। अब y axis वाला इक्वेसन हेर, along y axis। अब यसमा विशेष ध्यान देऊ, y axis वालामै प्रायले बिगार्ने गरेको हुन्छ। Y axis वाला momentum before collision equals to after collision हुनु पऱ्यो कि परेन? बिफोर कोलिजन y एक्सिसमा मोमेन्टम छ, हेर त, यो दुईटा जनावर त x एक्सिसमा गइराखेको छ त y डाइरेक्सनमा यसको मोमेन्टम, जस्तै यसको कम्पोनेन्ट y डाइरेक्सनमा निकाल्यो भने त y एक्सिससित, ल भर्टिकली y axis भयो त योसित यो 90 डिग्रीमा छ कि छैन भन त? Y एक्सिससित त्यो 90 छ, त्यसको कम्पोनेन्ट उतातिर निकाल्यो भने थिटाको ठाउँमा 90 छ त m1 u1 into cos 90, त cos 90 को भ्यालु जिरो, त यसको मोमेन्टम y एक्सिसमा जिरो, त यसको पनि मोमेन्टम एलोङ y axis के हुन्छ?
जिरो हुन्छ। Zero.
जिरो। त यसको जिरो, त त्यसको पनि जिरो छ कि छैन भन त?
Zero.
ल अब हेर कोलिजन, अब हेर कोलिजन हुनुभन्दा पहिला total momentum in y axis is zero and this must be equals to after collision को total momentum in y axis।
Yes, sir.
त यो पनि जिरो हुनुपर्छ, किनभने इनिसियल जिरो छ भने फाइनल जिरो हुन निश्चित छ। इनिसियल यदि Zero छ भने फाइनल पनि जिरो हुनुपर्छ।
Yes.
त जिरो किन नहोस् त? हेर त, यो मोमेन्टम जता फर्किया छ त्यसको ठिक उल्टोपट्टि यो फर्किया छ कि छैन भने?
Opposite डाइरेक्सनमा। Yes, sir.
उल्टोपट्टि फर्केर जिरो पार्नको लागि त यिनीहरू अपोजिट डाइरेक्सनमा फर्किया छन् नि।
Yes, sir. Yes.
यति क्लियर हो?
एकअर्कालाई ब्यालेन्स गर्छ।
कोलिजन, यदि कोलिजन हुनुभन्दा पहिला पनि एक्स why एक्सिसमा मोमेन्टम भइदिएको भए यो दुइटाको सम मैले जिरो लेख्न पाउँथेन है। तर या मलाई थाहा छ कोलिजन हुनुभन्दा पहिला यिनीहरूको मोमेन्टम why एक्सिसमा जिरो छ, त आफ्टर कोलिजन पनि यो दुइटाको मोमेन्टम why एक्सिसमा जिरो हुनै पर्छ। त्यही जिरो पार्नको लागि उल्टोपट्टि फर्किया छ के। त यहाँ के लेख्न मिल्छ? M1 V1 sine theta 1। अब त्यो प्लस हो भने यो माइनस हुन्छ कि हुँदैन? हेर त, उल्टो डाइरेक्सनमा छ, आखिर जोड्ने नै हो।
Yes, sir.
प्लस त गर्छु तर उल्टो डाइरेक्सन छ भने एउटा माइनस छ कि छैन बिचमा? त माइनस छ भने यहाँ के हुन्छ? M2 V2 sine theta 2। यति क्लियर?
Yes, sir.
यसलाई म माथि लेखिदिउँ है, why axis वालालाई को मतलब सिधा यस्तो m1 v1 sine theta 1 is equals to m2 v2 sine theta 2। यो इक्वेसन भइदिन्छ why axis वाला इक्वेसन। यति क्लियर? मैले यहाँनिर तिमीहरूलाई इक्वेसन लेख्न सिकाएको हो। यो न्युमेरिकलमा यो दुईटा इक्वेसन युज गर्छु। यदि टु डाइमेन्सन वाला कोलिजन देखियो भने एलोङ एक्स एक्सिस यसरी इक्वेसन लेख्ने, एलोङ why axis यसरी इक्वेसन लेख्ने, अनि त्यसमा भ्यालुहरू दिएको हुन्छ m1 m2 u1 u2 यस्तो दिया हुन्छ, अनि v1 v2 दिया छ भने यो थिटा 1 कति हुन्छ सोध्छ या थिटा 2 कति हुन्छ भनेर सोध्छ। जे होस् यसमा तिन चारवटा इन्फर्मेसन दिन्छ र फिफ्थ वान या फोर्थ वान चाहिँ सोध्या हुन्छ। यति क्लियर?
Yes, sir.
ल अब म न्युमेरिकलहरूमा युज गर्छु यो।
Yes sir, clear.
सर,
भन त।
लिनियर मोमेन्टम कन्जर्भ हुनको लागि दुवै बडी एउटै स्ट्रेट लाइनमा सेम डाइरेक्सनमा ट्राभल गर्नुपर्छ?
Not necessary. Collision हुनुभन्दा पहिला यिनीहरू यसरी आएर हिर्काएर यसरी पनि गएको हुन सक्छ।
अपोजिटमा।
लिनियर मुभमेन्ट मैले कोलिजन हुनुभन्दा पहिला स्ट्रेट लाइनमा देखाएँ, हाम्रो टेक्स्ट बुकमा यस्तो भएकोले यस्तो देखाएको, तर जरुरी छैन।
अनि अपोजिटमा पनि।
सुरुदेखि नै थिटा एङ्गलमा आएर हिर्काएर एउटा यता एउटा यता गएको पनि हुन सक्थ्यो।
मात्र प्लेन सेम हुनु भयो। अरू सबै।
प्लेन एउटा हुनु पर्यो, हो प्लेन एउटा हुनु पर्यो, ठिक।
अनि जताबाट आयो नि।
एकदम जताबाट आए नि तिमी कन्जर्भ गर्न सक्छौ।
यस।
ल अब क्वेसन हेर। क्वेसन छ, एकदमै सजिलो क्वेसन छ। फर्मुला त हामीले भयानक भयानक पढ्छौँ, तर सल्भ गर्दाखेरि चाहिँ सजिलो सजिलो क्वेसन हुन्छ फेरि। र क्वेसन यस्तो छ, a boy of mass 50 kg, 50 केजीको एउटा केटा छ, रनिङ, रनिङको मतलब
कुद्नु।
with velocity 6 meter per second, running with velocity 6 meter per second Sits on a cart, on a cart, sits on a cart of mass 100 kg, moving in same direction, moving in same direction with velocity 2 meter per second, with velocity 2 meter per second. Find their common velocity after collision. Find their common velocity after collision. एकदमै सजिलो क्वेसन छ यो। क्वेसन बुझ्या भन त?
Yes, sir.
Solve गर्न सक्छ?
Yes, sir.
यो अप्सनै लेख्नुपर्छ मैले।
500 by 150.
कति?
500 by 150.
500 by 150 होला। म क्वेसन मेटिदिउँ?
Yes, sir.
केटाको मास 50, velocity 6 meter per second, कार्टको mass 100, velocity 2 meter per second. यति याद राख्नु पर्यो। म माथि फिगर कोर्छु है। ल अब हेर, कन्डिसन छ, पहिला त फिगरै तानौ। This is horizontal road, straight horizontal road छ यो है। एउटा कार्ट छ, बैलगाडी या ठेला गाडी भने नि हुन्छ। ल, this is cart. Cart is moving in this direction with velocity 2 meter per second and mass of cart is 100 kg. यो क्वेसनमा दिएको इन्फर्मेसन हो है। र एउटा केटा दौडिँदैछ यताबाट। ल, this boy is running in this direction. Velocity of boy is 6 meter per second. Okay, र मास अफ बोय कति दिइराखेको छ? 50 kg। यो केटाको भेलोसिटी धेरै कम्प्याक्ट भएर लेखियो, अलि माथि लेखिदिन्छु। ल, this is velocity of boy and it is 6 meter per second. ल, अब सोच त, क्वेसनमा भनेको छ कि they are moving in same direction, त्यसैले कार्टलाई मैले यो डाइरेक्सनमा माने त केटालाई पनि यही डाइरेक्सनमा मान्नुपर्छ। They were moving in same direction. त यो ठेला गाडी जाँदैछ 2 मिटर पर सेकेन्डको भेलोसिटीले, केटा दौडिँदै आउँदैछ 6 मिटर पर सेकेन्डको भेलोसिटीले। अनि यसको भेलोसिटी ग्रेटर छ भने यसले बिच बाटोमा काहीँ त भेटाउला नि यसलाई। अनि भेटाउने बित्तिकै त्यो केटा त्यो कार्टमा बस्दियो है। अब बस्दियो भने अब यो दुइटा सँगै कति भेलोसिटीले ट्राभल गर्छ भनेर सोधियो। With what velocity they move collectively, what will be the common velocity? ल, यो केटा यसमा आयो। अब कमन भेलोसिटी, अब क्लियरली हेर त, कोलिजन हुनुभन्दा पहिलाको मोमेन्टम कोलिजन पछिको मोमेन्टमसित इक्वल हुनु परेन?
हुनु पर्यो।
ओके।
Yes, sir.
त कोलिजन हुनुभन्दा पहिला यो टोटल मोमेन्टम कति छ? Mass of boy into velocity of boy plus mass of cart into velocity of cart is equals to, collision भएपछि त दुईटा सँगै पो हिँड्न थाले त कमन मोमेन्टम हुन्छ। त्यो कति हुन्छ? Mass of boy plus mass of cart into their common velocity. त यही त सोधेको छ। त केटाको मोमेन्टम कति हुन्छ? 6 पञ्चे 30, 300। कार्टको momentum 200 is equals to 150 into V भयो। त भी इक्वल्स टु, ठिक छ, अघि रोशनले भनेको एन्सर 500 डिभाइडेड बाई 150, यो र यो क्यान्सल भयो, यो कति भयो? 10 पचे 50, 10 by 3 meter per second.
10 by 3.
ठिक छ, सजिलो क्वेसन थिएन?
Yes, sir.
Okay.
Yes, sir.
यसैमा मैले टेल क्वेसन बनाइदिन्छु। टेल क्वेसन के छ भने find their common velocity, find their common velocity, find their common velocity if they were moving in opposite direction. Find their common velocity if they were moving Moving in opposite.
2/5, 2/5.
So 100/52 हुन्छ होला।
2/3.
Oh, sorry, sir, 2/3.
कति?
Yes, sir.
कति आर्यन तिमी भन त, कति भन्दैछौ?
100 by 150।
ल आर्यनले भन पहिला, कसरी सल्भ गर्ने?
2 by 3, sir. Sir, त्यही माइनस गरिदिने नि, अरू के।
हो, यदि यिनीहरू अपोजिट डाइरेक्सनमा ट्राभल गर्दैछ भने सोच त, अपोजिटको मतलब के हुन्छ? यदि केटा यता गइराखेछ भने कार्ट यता आएको मान्नु परेन? They were moving in opposite direction त कुनै एकजनालाई त उल्टो बनाउनु पर्यो नि है। मतलब यो बैलगाडी यताबाट आउँदै थियो या यो ठेला गाडी यताबाट आउँदै थियो, केटा यसरी जाँदैछ त उल्टो डाइरेक्सन छ। त उल्टो डाइरेक्सन छ भने यदि मैले यो बोयको मोमेन्टमलाई पोजिटिभ मान्छु भने कार्टको मोमेन्टम माइनस हुन्छ कि हुँदैन? ठिक, ल त यो कति भइदियो? 300 माइनस 200 कति भयो? 100 डिभाइडेड बाई 150, 2/3 meter per second. यो बुझ्यो कि बुझेन?
बुझ्यो सर।
अब भन, कोलिजन भएपछि फाइनल्ली कसको डाइरेक्सनमा गयो त?
बुझ्यो सर।
त्यो केटाको डाइरेक्सनमा गयो कि कार्टको डाइरेक्सनमा गयो?
सर, केटाको।
कसरी थाहा पायो केटाको डाइरेक्सनमा?
पोजिटिभ आयो भने त केटा माइनस कार्ट गऱ्यो भने पोजिटिभ आयो भने केटाको होला।
हो, किनभने हामीले बोयको डाइरेक्सनलाई पोजिटिभ मानेको छ र त उसको मोमेन्टम पोजिटिभ राखिएको मतलब we are considering indirectly this direction as positive. त यो डाइरेक्सनलाई मैले पोजिटिभ माने रहेछु र फाइनल भेलोसिटी पोजिटिभ आयो को मतलब त्यो केटाकै डाइरेक्सनमा गयो। यदि यहाँ माइनसको साइन आइदिएको भए म के बुझ्थेँ?
कार्टको डाइरेक्सन।
कार्टको डाइरेक्सनमा गयो भनेर।
सर, अनि भेलोसिटी पनि त फरक छ नि त दुइटै।
ठिक छ, भेलोसिटी त फरक आयो, कसको डाइरेक्सनमा गयो त्यो डिसाइड कसरी गर्ने त्यो भने हो। मैले बोयको मोमेन्टमलाई पोजिटिभ मानेको छु, यसको मतलब this direction you are supposing positive, त फाइनल एन्सर पोजिटिभ आयो भने त फाइनल भेलोसिटी यही डाइरेक्सनमा गयो। तर मैले यो डाइरेक्सनलाई पोजिटिभ माने, यो डाइरेक्सनलाई नेगेटिभ मानेको छु, तर मेरो एन्सर नेगेटिभ आइदिएको भए म के बुझ्थेँ? कार्टको डाइरेक्सनमा गएको होला भनेर। ठिक, ओके। ल अब यो भइसकेपछि फेरि अर्को टेल क्वेसन छ र यो जुन टेल क्वेसन छ यो धरानमा सोधेको क्वेसन, यो लास्टको जुन टेल क्वेसन छ यो धरानको इक्जाममा सोधेको। त क्वेसन यस्तो छ, find their common velocity, find their common velocity, find their common velocity if boy falls vertically on cart, falls vertically on cart. अब यस्तो बनाइदियो, यो ठेलागाडी होरिजेन्टली जाँदै थियो रे, या यता गएको मान या उता गएको मान, यी चोइस is yours. माथिबाट केटा खस्यो त्यसमा, को मतलब यसलाई पिछा गरेर त्यसमा बस्ने होइन कि बैलगाडी आफ्नो तरिकाले जाँदै थियो रोडमा, केटा माथिबाट झऱ्यो त्यसमा। अब मान न बैलगाडी उसको घरको मुनिबाट गइराखेको थियो, कौसीबाट हेरौँ न हेरौँ न बैलगाडी जाँदैछ, यसो गर्दै गर्दै झऱ्यो त्यो त्यसमा। अब त्यसपछि यिनीहरू कति कमन भेलोसिटीले जाला भनेर सोध्यो।
फ्री फलको केस हो।
हो, Now boy is falling freely, माथिबाट टुप्लुक्क आइपुग्यो यो। त फिगर त यस्तो होला नि, this is velocity of cart 2 meter per second भइगयो, अनि यो केटा माथिबाट खस्यो भने त स्याड होला नि। ल यस्तो, ल खस्यो, अब बैलगाडी लग्यो उसलाई।
बोयको मोमेन्टम जिरो गर्ने।
सोच, you have to think.
Reaction zero.
Collision हुनुभन्दा पहिला अब हेर, यो वान डाइमेन्सनल कोलिजन देखिराखेको छ कि टु डाइमेन्सनल भन त?
2D।
2D भयो नि। कोलिजन हुनुभन्दा पहिला कार्ट एक्स एक्सिसमा मुभिङ छ, but this boy is moving in Y axis. हेर त, cart is moving in X axis but this boy is moving in Y axis. यति क्लियर?
त भनेपछि कन्जर्भेसन या त म एक्स एक्सिसमा युज गर्छु या त म वाइ एक्सिसमा युज गर्छु, त्यही होइन हाम्रो कन्डिसन? ओके, त या त म एक्स एक्सिसमा युज गर्छु या त म वाइ एक्सिसमा। त पहिला एक्स एक्सिसबाट हेर, यदि एक्स एक्सिसबाट एन्सर आएन भने अनि बल्ल हामी वाइ एक्सिसको इक्वेसनको हेल्प लिन्छौँ। त कोलिजन हुनुभन्दा पहिला कार्टको momentum in X axis MC into VC हुन्छ। अरे केही बोल्दैन त।
Yes sir.
ओके, अब बोयको Momentum along x axis कति हुन्छ?
Yes sir.
बोयको मोमेन्टम त वाइ एक्सिसमा छ, त्यसको कम्पोनेन्ट यता निकाल्यो भने जिरो हुन्छ कि हुँदैन?
Zero हुन्छ। जिरो हुन्छ।
जिरो।
ओके, बोयको
Zero.
ए अँ, yes sir.
मोमेन्टम Why एक्सिसमा छ, भर्टिकली डाउन छ, यसको कम्पोनेन्ट यता निकाल्यो भने जिरो, किनभने एङ्गल 90 बनाइरहेछ। okay, त भनेपछि along X axis before collision कार्टको momentum यति छ त बोयको मोमेन्टम त जिरो छँदैछ, ठिक।
Yes sir.
अब त्यसपछि दुइटै कुन एक्सिसमा गइरहेछ हेर त, कोलिजन भइसकेपछि दुवै कुन एक्सिसमा गइरहेछ?
एक्स एक्सिसमा गइरहेको छ दुवै।
एक्स एक्सिसमा गइराखेको छ।
X.
त यहाँ के भन्नु पर्यो?
X axis.
Mass of cart plus velocity of boy into their common velocity भयो कि भएन? ल, त यो कति हुन्छ? 200। यो कति भयो? 150। okay, answer आइसक्यो।
Mass of boy हुन्छ।
एक्स एक्सिस वालाले नै एन्सर दिइदियो, त वाइ एक्सिसको जरुरतै परेन।
मास अफ बोय हुन्छ सर।
त भी इक्वल्स टु 200, के भन्दैछ? के गडबड भएको छ र यसमा?
Sir, MB के अरे, भिबी लेख्नुभएछ त।
प्लस एमबी हुन्छ सर। फर्स्ट लाइनमा सर
ब्राकेटभित्र।
MC plus VB.
MC plus MB.
A sorry, mass of cart र भेलोसिटी ठिकै त छ नि।
Mass of boy हुनु पर्यो सर।
यतापट्टि इक्वल टुको यतापट्टि ब्राकेटमा।
ए यहाँनिर भयो भयो, मास गल्ती भयो सरकार, माफी पाउँला। Mass of cart plus mass of boy, त यो कति भइदियो? 150 भयो। यो क्यान्सल गरिदियो, 5 चौका 20, 5 तिहाई 15, 4/3 meter per second. ठिक, यति क्लियर?
यस।
भन्दाखेरि बोयको मोमेन्टमले केही चेन्ज गरेन।
केही फरक पर्दैन। भर्टिकली आयो भने एक्स कम होइन। अब बोय एकदम हेभी हुन्थ्यो, धेरै ठुलो हुन्थ्यो, त्यसले कार्टमा हिर्काएको भए कार्ट होरिजेन्टली नै बस्थ्यो कि तल यस्तो स्लान्ट हुन्थ्यो?
स्लान्ट हुन्थ्यो तल, त्यही रोक्थ्यो।
ग्राउन्डमा अलि भाँसिने सम्भावना हुन सक्छ कि सक्दैन?
Yes sir.
त भनेपछि यो लाइट बडीहरू भएको कारणले गर्दा यसको कारणले यसमा केही इफेक्ट भएन, तर दुईटा हेभी अब्जेक्टहरू यसरी कोलाइड भइदियो भने एउटा यता आउँदैछ एउटा यता आउँदैछ, त यस्तो टाइपको मोसन आउँदैन? यस्तो टाइपको। यति clear?
sir Plane, sir प्लेनमा भएको पनि गरौँ न एउटा क्वेसन अहिले।
Clear sir.
अरे पहिला म जे सिकाउँदैछु त्यो कुरोमा फोकस गर तिमी,
यो
त्यही त अरू।
एकैचोटि तिमी सबै कुरो खोजिराखेका छौ। म मेरो लेक्चर अलरेडी डिजाइन गरेको हुन्छ कि यो पछि यो दिन्छु अनि इजी इजीबाट न हार्डरतिर जाने हो। तिमी एकैचोटि हार्डर समात्न खोजिरहेको छ नि, कसरी हुन्छ?
सर, यतिकै ग्यारेन्टी लिनु भएको छैन नि त, विश्वास त गर।
अब प्लेनमा म गरिदिउँ टु डाइमेन्सनल कोलिजन, लामो लामो इक्वेसनहरू म युज गरिदिउँ है, त अब पजल क्रिएट भइदिन्छ, कन्फ्युज भइदिन्छ, सबै कुरो एकैचोटि ल्याइदियो भने।
Yes sir.
अब भन, धरानमा सोधेको क्वेसन, यो क्वेसन वास्तवमा सोधेको होइन, तर क्वेसनको कन्सेप्ट एउटै थियो। यहाँ के भनेको थियो? ट्रक र बक्सवाला क्वेसन थियो। हेर क्वेसन यस्तो, एउटा ट्रक छ, ठिक, एकदम ध्यान दिने। This is truck, this truck is moving with velocity, velocity of truck is 36 kilometer per hour, ठिक, यो किलोमिटर पर आवरले एउटा ट्रक जाँदैछ एन्ड मास अफ ट्रक दिएको थियो, this is 1500 kg। ट्रकको मास कति छ? 1500 केजी। त्यसपछि यो होरिजेन्टली जाँदै गरेको ट्रकमा एउटा बक्स ड्रप भयो अरे, एउटा बक्स छ जसको मास भनेको छ 500 केजी है।
ए अँ
होरिजेन्टली जाँदै गरेको ट्रकमा एउटा बक्स ड्रप भयो, यसमा खस्यो, अनि त्यसपछि कोलिजन भएपछि यिनीहरू कति भेलोसिटीले जान्छ भनेर सोधेको छ।
सर, त्यो भिटी हुनुपर्छ सर, भिटी।
सेम त सेम।
ए यो भिटी
बोय र कार्डको जस्तो त हुने।
बोयको ठाउँमा यो बक्स राख्यो कि राखेन भन त?
Yes sir.
Okay, त कोलिजन हुनुभन्दा एक्स डाइरेक्सनमा हेर त, त कोलिजन हुनुभन्दा पहिला बक्सको मोमेन्टम जिरो हो एक्स एक्सिसमा, र ट्रकको मोमेन्टम कति हुन्छ?
36 into 1500।
The mass of truck, Mass of truck 1500, ठिक। तब हेर, यो 36 किलोमिटर पर आवरलाई यदि मैले मिटर पर सेकेन्डमा लग्यो भने के 10 मिटर पर सेकेन्ड आउँछ?
Yes sir.
यति कुरो याद हुनुपर्छ। 11 कक्षाको बुकमा धेरैवटा न्युमेरिकल छ जसमा 36 किलोमिटर पर आवर ट्रकको भेलोसिटी दिया हुन्छ। यसलाई मिटर पर सेकेन्डमा लग्यो भने 10 आउँछ है। यो कुरो चाहिँ याद हुनुपर्छ। जुन कुरो 11 क्लासमा न्युमेरिकलहरू सल्भ गर्दाखेरि त्यहाँ धेरै न्युमेरिकल छ। A truck is moving with velocity 36 km per hour. A police jeep has velocity 36 km per hour. यस्तो धेरै न्युमेरिकल छ र त्यहाँ कन्भर्ट गर्यो भने यो 10 मिटर पर सेकेन्ड आउँछ। कति आउँछ? 10। त्यस्तो स्ट्यान्डर्ड भ्यालुहरू याद हुनुपर्छ। अब निकाल्न पनि त गाह्रो छैन। 36लाई 1000ले मल्टिप्लाई गर, फेरि आवरलाई सेकेन्डमा 60 इन्टु 60 गर, 36 36 क्यान्सल भएर 10 आइदिन्छ। ठिक। त अब सोच त, ट्रकको मोमेन्टम कोलिजन हुनुभन्दा पहिला एलोङ एक्स एक्सिस कति थियो? 1500 इन्टु कति? 10 गर्न सकिन्छ। ओके, अब कोलिजन भइसकेपछि दुइटै सँगै गए त यो कति भयो? 1500 plus 500 into their common velocity हुन्छ कि हुँदैन भन?
भिभी चाहिँ भने चाहिँ के हो?
ए, यहाँनिर भन्दैछ अघिदेखि।
Velocity of truck.
Velocity of truck हो त्यो।
ल, त्यो भेलोसिटी अफ ट्रक थियो, मैले टी लेखिदिएँ, भयो।
ए। यस।
ओके, अब सल्भ हुन्छ कि हुँदैन?
भइहाल्छ sir.
V equals to 15,000 divided by यो कति?
हुन्छ।
2000 हो।
2000।
अब यो के बच्चा क्लासको क्वेसन भएन यो? यो कति हुन्छ? 7.5।
2000 सर।
सर, तल
250 हो।
2000 सर, हजुर, 200 लेख्नुहोस्।
यहाँ मैले के 200 लेखिदिएँ? यो 2000, 2000, यो गयो, कति?
2000।
7.5 आयो।
Yes sir.
7.5, 7.5।
मिटर पर सेकेन्डको भेलोसिटीले जाला।
Yes sir.
यो क्वेसन धरानमा सोधेको भनेपछि मेन कन्सेप्ट यो केटावाला क्वेसन थियो कि थिएन?
Yes sir.
Yes.
Yes sir.
Okay, ल अब हेरौँ, नेक्स्ट क्वेसन छ कन्जर्भेसन अफ लिनियर मोमेन्टमकै छ, तर एकदमै इम्पोर्टेन्ट क्वेसन छ। क्वेसन भयो, a wooden plank of mass capital M and length L, एउटा काठको फल्याक छ जसको मास क्यापिटल एम छ र लेन्थ यल छ, is floating on water surface with a person of mass small m at its one end, at its one end. ठीक। The person walks on plank. The person walks on plank from one end to another end with uniform velocity, with uniform velocity. Find displacement of plank. Find displacement of plank. यो प्ल्याङ्क कति डिस्टेन्सले डिस्प्लेस होला त्यो निकाल्नु पर्ने भयो। A option, small m divided by m plus m into L. B option, capital M divided by m plus m into L. तिमीहरू मध्ये धेरैले एन्सर थाहा होला, कुनै एन्सर भन्न सक्छ?
ए लागिरहेछ सर।
ए नै हो एन्सर। पहिला फिगर कोर त, कस्तो हुन्छ फिगर? मेटिदिउँ question?
Yes sir.
Yes sir.
Conservation of linear momentum बाट बन्छ यो क्वेसन। ल हेर, कन्डिसन छ, एउटा काठको फल्याक छ। ल, this is wooden plank, it is floating on water surface. मैले माने यो एउटा वुडन प्ल्याङ्क छ, यसको लेन्थ एल छ। This is wooden plank. यसको लेन्थ कति बन्यो? एल। र यो प्ल्याङ्कको मास एम छ and this plank is floating on water surface with a person of mass small m। ल, एउटा इन्डमा एउटा मान्छे छ भनेर क्वेसनमा भनेको छ र यो मान्छेको मास कति छ? Small m। And the whole system is floating in water surface. यो पुरै सिस्टम वाटर सर्फेसमा के गर्दैछ? फ्लोट गर्दैछ, यो क्वेसनमा भनेको छ। ठिक, अब क्वेसनमा के भन्यो? यो यसरी फ्लोट गर्दैछ। अब यो मान्छे यताबाट हिँड्दै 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 यो छेउसम्म आयो के। अब यहाँको मान्छे हिँडेर अगाडि आउन थाल्यो भने यो प्ल्याङ्क यहीँ बस्छ कि पछाडि सर्न थाल्छ?
पछाडि सर्छ सर।
स्वाभाविक छ, यो प्ल्याङ्क त फ्लोट गर्दैछ, प्ल्याङ्क चाहिँ फ्लोट गर्दैछ।
पछाडि डिस्प्लेस हुन्छ।
अब फ्लोटिङ अब्जेक्टमा यदि कोही अगाडि अगाडि हिँड्यो भने यो अगाडि थोरै हान्छ, यो त पछाडि जान थाल्छ। जस्तै बोटमा हामी अगाडि हिँड्यो भने बोट कता जान थाल्छ? पछाडि जान थाल्छ। को मतलब यो पछाडि मुभ हुन्छ। त मान्छे जबसम्म यहाँसम्म आइरहन्छ तबसम्म प्ल्याङ्क पछाडि सरिया सरी गर्छ कि गर्दैन? मान्छे हिँड्यो भने प्ल्याङ्क पनि पछाडि सर्न थाल्छ। अब मान्छे हिँड्दा हिँड्दै यहाँ आएर रोकियो, अब रोकियो भने त प्ल्याङ्क पनि यता आएर रोकिन्छ है। त पर्सन अगाडि हिँड्ने र प्ल्याङ्क पछाडि सर्ने क्रम भइराखेको छ यो मान्छे हिँडुन्जेलसम्म। तब यो मान्छेलाई यहाँसम्म आउन मान टी टाइम लाग्छ, त्यो त्यही टाइमसम्म प्ल्याङ्क पछाडि सर्ने हो कि होइन भन त?
Yes sir.
Okay, त प्ल्याङ्क कति भेलोसिटीले पछाडि सर्छ त? मैले भी भेलोसिटीले पछाडि सर्छ माने र भी भेलोसिटीले पछाडि सर्दाखेरि यो कति डिस्टेन्स पछाडि सर्छ त? यस डिस्टेन्स पछाडि सर्छ। यो यसको भ्यालु निकाल्नु पर्यो, ठिक छ? ल, त यसको लागि म एज्युम्सन लिन्छु, यो मान्छे यतातिर यु भेलोसिटीले गएको थियो, मैले माने यु भेलोसिटीले गएको थियो।
Yes sir.
त पहिला त यो हेर, यो प्ल्याङ्क यस डिस्टेन्स ट्राभल गर्यो कति भेलोसिटीले? भी भेलोसिटीले। अनि कति टाइमसम्म त? यो मान्छेलाई यहाँदेखि आउन जति समय लाग्छ, अर्को छेउसम्म पुग्न जति समय लाग्छ, त्यही टाइमसम्म प्ल्याङ्क पछाडि पछाडि सर्ने हो कि होइन? त प्ल्याङ्क यदि यस डिस्टेन्स पछाडि सर्या भने त्यो यस भनेको भी इन्टु टी लेख्न मिल्छ?
Yes, sir.
Time दुईटाको लागि सेम भयो कि भएन?
Yes sir.
Okay, त म कुनै तरिकाले यो दुईटा कुरो पत्ता लगाउँछु। अब प्ल्याङ्क कति भेलोसिटीले पछाडि गयो त्यो निकाल्छु र यो टाइम कति छ त्यो निकाल्छु, अनि दुइटै सब्सटिच्युट गरिदियो भने प्ल्याङ्कको डिस्प्लेसमेन्टको फर्मुला आउँछ। त यसको लागि हामी पर्सनको डेटाको हेल्प लिनुपर्छ। त फर पर्सन, अब मैले पर्सनको क्यालकुलेसन गर्दैछु। त सोच, यो पर्सन यहाँदेखि यहाँसम्म आउन कति समय लगाउँछ होला? यो लेन्थ यल हो कि होइन?
प्ल्याङ्कको
त यल डिस्टेन्स ट्राभल गर्छ यु भेलोसिटीले र टी टाइम लगायो। त यल भनेको के म you into T लेख्न सक्छु?
Yes, sir.
Okay, त टी भनेको एल बाई you त भइसक्यो, टाइम त हामीले पत्ता लगाइसक्यो। मान्छेलाई एक छेउबाट अर्को छेउसम्म आउन यति टाइम लाग्यो, त यही टाइमसम्म त प्ल्याङ्क पछाडि सर्या हो। त प्ल्याङ्कको लागि एस इक्वल्स टु भिटी, त यो टी मैले यहाँ सब्सटिच्युट गर्छु। ल ठिक छ, टी त फाइन्ड भयो। अब प्ल्याङ्क कति भेलोसिटीले पछाडि सर्छ त्यो निकाल्नको लागि हामी लिनियर मोमेन्टम कन्जर्भ गर्नुपर्छ। कसरी? त हिँड्नुभन्दा पहिला पर्सन रेस्टमा थियो कि थिएन? थियो। प्ल्याङ्क पनि केमा थियो? रेस्टमा। त बिफोर वाकिङ दुवै रेस्टमा छ, त बिफोर वाकिङ यिनीहरूको मोमेन्टम जिरो छ कि छैन भन त?
हिँड्नुभन्दा पहिला मान्छे रेस्टमा त मान्छेको मोमेन्टम जिरो, प्ल्याङ्क रेस्टमा त प्ल्याङ्कको पनि मोमेन्टम के भइदियो? जिरो। त बिफोर वाकिङ यिनीहरूको मोमेन्टम जिरो छ त आफ्टर वाकिङको मोमेन्टमसित इक्वल हुनु पर्यो। त हिँड्दाखेरि को मोमेन्टम जिरो छ भने हिँडिराखेका बेलाको मोमेन्टम पनि एड भएर जिरो नै हुनुपर्छ, किनभने इनिसियल भ्यालु जिरो छ। त हिँड्न थाल्यो भने त्यो केटाको मोमेन्टम एमयु हुन्छ भनेर हुन्छ?
Yes sir.
MU. अब केटा अगाडि गयो भने प्ल्याङ्क अगाडि नै जान्छ कि पछाडि सर्छ?
पछाडि।
पछाडि सर।
पछाडि सर्छ भने त प्ल्याङ्कको मोमेन्टम नेगेटिभ हुनु पऱ्यो कि परेन?
पछाडि सर।
Yes sir.
त this is forward momentum
MV.
MV MV.
and this will be momentum of plank will be backward. अब एउटा कुरो भन, प्ल्याङ्क पछाडि जाँदाखेरि त्यो एक्लै जान्छ कि त्यो मान्छेलाई पनि बोकेर पछाडि जान्छ?
मान्छेलाई पनि बोकेर जान्छ।
मान्छेलाई पनि बोकेर जान्छ।
हो, प्रायले यही रङ गर्छ। ब्याकवर्ड मोमेन्टम कति त mass of plank into velocity of plank गर्छ, यो गलत हुन्छ फेरि।
एम प्लस एम।
हेर, प्ल्याङ्क पछाडि जाँदाखेरि त्यो एक्लै त जाने होइन नि, केटा अगाडि हिँड्दैछ तर यो बेस नै यसको तल सर्न थालेपछि त मान्छेले पनि त पछाडि लगिराखेको हुन्छ। त ब्याकवर्ड डाइरेक्सनको जुन मोमेन्टम छ त्यो प्ल्याङ्कको मात्र छ कि दुईटाको कमन मोमेन्टम छ ब्याकवर्ड डाइरेक्सनमा?
Common momentum.
तर अगाडि पनि त दुइटैको छ नि सर।
कमन मोमेन्टम। अगाडि कहाँ दुईटाको छ? केटा एक्लै अगाडि आइराखेको छ, प्ल्याङ्क त पछाडि गइराखेको छ नि।
M M.
क्यापिटल
भयो?
यस।
ओके, अब यसबाट भी निकाल्यो भने के small m divided by M plus M into U हुन्छ।
यो कुन भी हो sir? सर, यो कुन भी हो? यो कमन भेलोसिटी हो कि?
यहाँ हेर न, यहीँ देखाएको छु नि यो भी, ठिक?
ए।
ल, यस्तो टुप्पी बटारेको भी खोजिराखे होला। ल भयो। ल, अब प्ल्याङ्क कति भेलोसिटीले पछाडि सर्यो त्यो हामीले पत्ता लगाइसक्यौँ, ठिक? यो थाहा भइसक्यो, टी अलरेडी थाहा छ। त यो फर्मुलामा राखिदियो भने एन्सर आएन। त यस इक्वल्स टु कति हुन्छ? This will be भी छ small m divided by m plus m into U into T. त टी को भ्यालु हेर त फेरि एल बाई you छ, ठिक? त यो यु र you cancel भइदियो। ओके, ल त प्ल्याङ्क कतिले पछाडि सर्छ? त S equals to small m divided by m plus m into L. यो एउटा स्पेसल फर्मुला भयो,
Yes sir.
Yes, sir.
यो याद गर्न सकिन्छ।
Yes sir.
सम्झिने तरिका, माथि जुन जन्तु हिँड्दैछ त्यसको मास, माथि के हिँड्ने जन्तुको मास डिभाइडेड बाई पुरै सिस्टमको मास इन्टु त्यसको लेन्थ।
Yes, sir. जुन दुवैको
सिधै याद राख्ने, हिँड्ने जन्तुको mass divided by total mass into L.
पुरा।
याद गर्न सकिन्छ यसरी?
Yes, sir.
Okay, यो मेटम।
सर, म्यानले लगाएको एक्सन फोर्सको कारणले प्ल्याङ्क पछाडि जान्छ नि सर?
यस, मान्छेको खुट्टाले एक्सन दिन्छ ब्याकवर्ड डाइरेक्सनमा, त्यो एक्सनको कारणले प्ल्याङ्क पछाडि जान्छ, अनि यो प्ल्याङ्कले यसमा रियाक्सन दिन्छ, रियाक्सनको कम्पोनेन्टले अगाडि सर्छ यो, ठिक भयो?
Yes sir.
Okay, त भनेपछि फोर्स भयो।
तर यसमा सर स्युडो फोर्स लाग्यो भने सर?
यो त कन्स्ट्यान्ट भेलोसिटीले छ भने त्यो स्युडो फोर्स कहाँबाट आउँछ यहाँ?
भयो भने सर त्यो।
भयो भने के हुन्छ? अब त्यो छोडिदिउ न, भयो भने के हुन्छ? स्युडो फोर्स लाग्यो भने के हुन्छ? भयानक क्यालकुलेसन हुन्छ, अरू के हुन्छ त्यसमा? स्युडो फोर्स लाग्यो भने भयङ्कर क्यालकुलेसन हुन्छ, 4 मार्क्सको लङ क्वेसन भइदिन्छ आइआइटी एडभान्स वालाको।
हातमा सोध्छ।
ओके, अब यो क्वेसनको एन्सर के होला भनौँ। यो एउटा हट एयर बेलुन छ। यो के छ? यो एउटा हट एयर बेलुन छ, ठिक? यसको मास क्यापिटल एम छ। यहाँबाट एउटा रोप झुन्डी राखेको छ, हट एयर बेलुनमा एउटा रोप झुन्डी राखेको छ र यो जुन रोप छ नि, यो रोपको पनि मास छ, स्मल एम मास। यो रोपको लम्बाइ स्मल एल, रोपको मास स्मल एम, लम्बाइ एल, र यो बेलुनको मास छ क्यापिटल एम।
Small m.
र यहाँनिर एउटा मङ्की, यो मङ्की यहाँ झुन्डी राखेको छ।
सरी, रोपको मास मैले किन दिइरहेको छु? रोपलाई त नेग्लिजिबल मान्नु पर्यो नि। रोपको मास, ब्यालुनको मास सबै जोडेर क्यापिटल एम, ठिक? यो रोपको मास, यो ब्यालुनको मास, यो यस्तो ढिका जस्तो छ, यो सबैको मास जोडेर क्यापिटल एम। अनि यो मङ्कीको मास कति मानिदिए? स्मल एम, ठिक? त हेर, एउटा हट एयर ब्यालुन छ, ह्याङ्गिङ पोजिसनमा छ, स्टेसनरी छ एयरमा है। यसबाट यल लेन्थ भएको रोप झुन्डी राखेको छ। यो रोप, ब्यालुन भित्र भएको कन्टेन्ट सबै क्याचक कुचुक जोड्दाखेरि मास कति छ? Capital M. अब यो एउटा इन्डमा, रोपको इन्डमा एउटा मङ्की झुन्डी राखेको छ र मङ्कीको मास कति छ? स्मल एम, ठिक? अब यो मङ्कीले के गर्न थाल्यो? यो रोप क्लाइम्ब गर्न थाल्यो। अब रोप क्लाइम्ब गर्न थाल्यो भने उसले डोरी तल तान्छ कि तान्दैन भन त?
Yes, sir. तान्छ।
रोप क्लाइम्ब गर्नको लागि त उसले रोप तल तान्छ।
जान्छ।
त रोप तल तल तान्यो भने ब्यालुन तल तल आउँछ कि आउँदैन भन त?
आउँछ।
यस सर, आउँछ सर।
अब उसले रोप क्लाइम्ब गर्दै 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 माथि गयो भने डोरी तान्दै तल फाल्दै गर्छ, त ब्यालुन पनि त तल तल आइराखेको हुन्छ। त अब क्वेसन के बनायो, यो मङ्की पुरै रोप क्लाइम्ब गर्दासम्म ब्यालुन कति डिस्टेन्सले तल सरिसक्या हुन्छ? जब यो मङ्की यो ब्यालुनभित्र इन्टर गर्छ त्यो बेलासम्म ब्यालुन भर्टिकली डाउनवर्ड डाइरेक्सनमा कति डिफ्लेक्ट भइसक्या हुन्छ भनेर सोधियो।
त अघिकै केस होइन त?
Yes, sir. त्यही त।
हो।
एउटै क्वेसन त हो नि, हिँड्नुभन्दा पहिला दुईटा रेस्टमा त दुइटैको मोमेन्टम जिरो।
Yes, sir.
मङ्कीको मोमेन्टम के हुन्छ? पोजिटिभ। ब्यालुनको मोमेन्टम प्लस मङ्कीको Downward डाइरेक्सनमा छ भने के हुन्छ?
Negative.
नेगेटिभ। त एउटै क्वेसन होइन यो?
Yes, sir.
सिधा सम्झिने तरिका, हिँड्ने जन्तुको मास डिभाइडेड बाई होल सिस्टमको मास, कति लेन्थ हिँड्या रहेछ त्यो लेन्थले मल्टिप्लाई गरिदियो।
त्यो त सर डाइरेक्टली भयो सर, सेम क्वेसन हो।
क्लियर? सेम क्वेसन हो, सोध्ने तरिका मात्र फरक भयो। म्याडम
यस।
Yes, sir.
भनेपछि एक्जाममा त अनेक तरिकाले क्वेसन सोध्न सक्छ नि। अर्को घुमाएर सोधौँ,
ओके।
Yes sir.
यो Smooth surface, Smooth surface माथि एउटा inclined plane, this is smooth, सबै smooth, all surfaces are smooth, फ्रिक्सनको कुनै चान्सै छैन यहाँ।
Yes sir.
Ground smooth, incline plane smooth, र यसको टपमा एउटा यम केजीको ब्लक राखेको छ। इन्क्लाइन प्लेनको मास कति छ? क्यापिटल एम, ठिक? All surfaces are smooth, block र इन्क्लाइन प्लेनको बिचमा फ्रिक्सन छैन, ग्राउन्ड र इन्क्लाइन प्लेनको बिचमा फ्रिक्सन छैन। यो इन्क्लाइन प्लेनको मास क्यापिटल एम छ, इन्क्लाइन प्लेनको मास कति छ? क्यापिटल एम छ, राइट? यसमा राखेको ब्लकको मास स्मल एम छ। अब यसको बेस एङ्गल थिटा छ, इन्क्लाइन प्लेनको बेस एङ्गल कति भयो? थिटा, ठिक? अब तिमी भन, यो ब्लकलाई मैले यहाँबाट छोडिदियो भने यो स्लाइड हुन्छ कि हुँदैन तल?
हुन्छ।
हुन्छ, स्मुथ छ।
यो ब्लक त स्लाइड हुन थाल्छ।
Smooth
यो स्लाइड हुँदै हुँदै यता आइपुग्यो भने, बेसमा त्यो ब्लक आइपुग्यो भने इन्क्लाइन प्लेन यहीँ चुप लाएर बस्छ कि पछाडि सरिसकेको हुन्छ?
पछाडि।
पछाडि छ।
पछाडि। त यो कति पछाडि सर्छ त्यो यस निकाल्नु पर्ने भयो।
सर, तर सर्नु चाहिँ किन पर्यो सर? किनभने मास माथिको मात्रै त्यो सरिरहेछ नि त।
यो सबै स्मुथ हो कि होइन?
ए हो सर।
स्मुथ हो भने यहाँ फ्रिक्सन छ यसलाई रोक्नको लागि?
यो त रिएक्सन दिन्छ नि।
छैन सर, त्यसैले पछाडि।
पछाडि सर्छ।
Yes sir.
भन के हुन्छ एन्सर?
अनि त्यो तल खस्यो भने sir along the incline plane mg sine theta हुन्छ होइन?
जेसुकै होस् न, एमजी साइन थिटा होस् जेसुकै होस्, मलाई खालि एन्सर चाहियो।
अप्सन दिनु न सर।
सर, मैले निकाल्छु एकछिन sir, I will try.
Option के छ? ए पख, यसलाई मैले यल सिम्बल लेखिदिएँ किनभने यस सिम्बल, यहाँ मैले यल सिम्बल लेखिदिएँ है।
यस सर, त्यसमा ए।
इन्क्लाइन प्लेनको लेन्थ यल मानिदिएँ है, किनभने यस त यसको सिम्बल छ। अरे यसमा के सोचिराखेका छ बच्चाहरू?
यही सर, त्यही केस हो आज।
हिँड्ने जन्तुको मास स्मल एम छ,
त्यही केस त हो नि, M upon M plus
sir.
M plus M हुन्छ
Yes sir.
Yes sir.
Same हुन्छ सर,
into
into
same sir.
length.
लेन्थ।
L cos theta.
तर length L cos theta, त्यही त।
L cos theta. Yes. L cos theta.
यही
Theta
L
सोचिरहेको थिएँ
direction.
Use गर्ने गल्ती नगर्ने।
Yes sir, L cos theta.
Momentum तिमीले कन्जर्भ गर्यो भने यो र यो डाइरेक्सनमा कन्जर्भ गर्छ कि यसको डाइरेक्सनमा कन्जर्भ हुन्छ भन त?
त्यो इन्क्लाइन प्लेनकै डाइरेक्सनमा हुन्छ।
ग्राउन्ड।
मोमेन्टम कन्जर्भ भयो भने त हामीले यता एक्स एक्सिस मान्छ, यता why axis मान्छ, त एक्स एक्सिसतिर कन्जर्भ गर्छ नि।
Yes sir.
अघि सुरुमै भने होइन, मोमेन्टम कन्जर्भ यदि टु डाइमेन्सन मोसन भइदियो, हेर यो यता आइराखेको छ, यो यता गइराखेको छ, त मोसन टु डाइमेन्सन छ कि छैन? ब्लक थिटा एङ्गल बनाएर यसरी आइरहेको छ, इन्क्लाइन प्लेन होरिजेन्टली यसरी गइरहेको छ, त टु डाइमेन्सन कोलिजनको केस छ कि छैन यसमा? त टु डाइमेन्सन कोलिजनको केस छ भने हामीले मोमेन्टम कन्जर्भ गर्दाखेरि खालि एलोङ एक्स एक्सिस या एलोङ why axis conserve गर्ने होइन? त मोमेन्टम कन्जर्भ गर्यो भने एक्स एक्सिस र वाइ एक्सिसतिर कन्जर्भ हुन्छ। यहाँ हालाकि वाइ एक्सिसको युज नहोला, त्यो आफ्नो ठाउँमा छ। त भनेपछि एक्स एक्सिसतिर कन्जर्भ गर्ने भने ब्लक यहाँदेखि यहाँसम्म आयो भने एक्स डाइरेक्सनमा कति आयो त्यो मात्र हेर्नु पऱ्यो कि परेन?
एक्स डाइरेक्सनमा एल कस थीटा।
त यहाँदेखि यहाँसम्म आउँदाखेरि त एक्स डाइरेक्सनमा त जम्मा एल कस थिटा छ, त इन्टु एल कस थिटा हुनुपर्छ यहाँनिर, ठिक?
Yes sir.
यति क्लियर?
Yes sir.
अर्को दिउँ?
Yes sir.
Okay, यो एउटा हेमिस्फेरिकल बाउल। कस्तो बाउल? हेमिस्फेरिकल बाउल भन्ला सर, यो त स्फियर कोरेर हेमिस्फेरिक भन्नुहुन्छ। ल अब भयो हेमिस्फेरिकल बाउल।
Yes sir.
सबै smooth, all surfaces are smooth. यो बाउलको मास क्यापिटल एम। कति मास? Capital M.
Capital M.
र बाउलको यो टपमा यहाँनिर एउटा स्मल एम वाला जन्तु छ र यसको रेडियस क्यापिटल आर छ। अब के हुन थाल्यो कि यो मास यसमा स्लाइड गर्न थाल्यो है, यतातिर स्लाइड हुन थाल्यो। त यो मास यसमा यता यता स्लाइड भयो भने यो बाउल यहीँ बसिरहन्छ कि पछाडि डिफ्लेक्ट हुन्छ?
पछाडितिर।
पछाडि।
पछाडि जान्छ।
त मेरो क्वेसन के छ, त्यो मास जुन छ स्लाइड हुने क्रममा यहाँ आइपुग्यो, यहाँसम्म आइपुग्यो। यहाँसम्म आउँदाखेरि भर्टिकलसित कति एङ्गल टर्न भएर रहेछ? थिटा एङ्गल टर्न भएर रहेछ। कति एङ्गल? थिटा।
Theta angle.
त भनेपछि जब यो थिटा एङ्गलको पोजिसनमा आइपुग्छ त्यो बेलासम्म यो हेमिस्फेरिकल बाउल कति डिस्टेन्सले पछाडि गइसक्छ?
ए।
टु पाई are वाला कन्सेप्ट लगाउने सर, त्यही हो।
आर्क वाला sir.
Two pi theta equal to arc equal arc होइन, त्यसको डिस्टेन्स।
अरे के के भन्न हिँड्ने जन्तुको मास स्मल एम छ?
होइन, आर्क। स्मल एम।
पुरै सिस्टमको मास एम प्लस एम छ।
Why axis लिने होइन?
यहाँदेखि यहाँसम्म आयो भने यो होरिजेन्टल डाइरेक्सनमा एक्स डाइरेक्सनमा कति हिँड्यो यो निकाले त भइगयो नि।
ए, होरिजेन्टल, यस।
अरे इन्क्लाइन प्लेन वाला जस्तै त भयो नि यो।
Yes sir.
के के सोध्छ अब भन, यो आर हो भने यो आर कस थिटा हुन्छ, यो sine theta हुँदैन यो?
Yes, sir, R cos theta. Are sine theta.
र यो राइट एङ्गल ट्रायङ्गलमा use गरेर त यो are sine theta हुँदैन त, इन्टु are sine theta हुन्छ कि हुँदैन?
Yes, sir.
खै त केही बनेन त।
तर हरिजेन्टल घुमिरहेछ होइन सर? अनि त्यसपछि ठिक छ।
अनि सर Are cos Theta कता जान्छ सर?
Yes.
Are cos theta यो भयो नि, यो हो।
त्यही भयो।
यो आर हो त, यो component R cos theta.
फेरि त्यो त ए, Yes, sir.
R cos Theta त भर्टिकली भयो नि त, मलाई भर्टिकलसित मतलब छ, मुभमेन्ट कता भयो त्यो
Yes, sir.
Yes, sir.
Displacement लिने हो नि।
Yes sir.
Clear?
Yes sir.
Okay.
त्यो प्राणै पखेरु उड्ने टाइपको क्वेसन थियो त?
थिएन, सजिलो छ।
सजिलो होइन सर, ठुलो कन्सेप्ट छ कि त्यही अलि बुझाएर, कन्सेप्ट त ठुलै हो।
कन्सेप्ट छ।
एउटा अझ दिउँ?
दिनु सर, कन्सेप्ट अझै बिल्ड हुन्छ।
यो ट्रली के हो? यो ट्रली। ल, ट्रलीमा यस्तो टाइपको सिस्टम छ, यो यस्तो छ, यो यस्तो छ, यहाँनिर एउटा होल छ। के छ? एउटा होल, प्वाल पारेको छ, टनेल जस्तो छ। ल, यहाँ यति पोर्सनमा। अब के भनिदियो, यो ट्रलीको मास क्यापिटल एम, यहाँबाट एउटा सिम्पल पेन्डुलम झुन्ड्याइएको छ जसको बबको मास स्मल एम छ। ठिक भयो? ट्रलीको मास कति? Capital M. ट्रलीको सिलिङबाट एउटा पेन्डुलम झुन्ड्याइएको छ, राइट?
And this trolley is resting on smooth surface. केमा रेस्ट गर्दैछ? स्मुथ सर्फेसमा। भयो। अब हेर, पेन्डुलम जहाँबाट सस्पेन्ड गरिएको थियो त्यहाँबाट ठ्याक्क एक्स डिस्टेन्स टाढा यो होल छ। कति टाढा होल छ? एक्स डिस्टेन्स टाढा होल छ। पहिला क्वेसनको सिन बुझियो, कथावस्तु यसको?
लगभग बुझ्यो सर।
कस्तो होल सर?
अब तिम्रो क्वेसनै अनौठो अनौठो क्वेसन हुन्छ तिम्रो।
तल
यो होल देखिरहेको छैन यहाँ? बहुत गजबको क्वेसन सोध्छ तिमीले।
यहाँ एउटा तल खस्छ होइन सर?
त्यसको मतलब होला होल किन छ।
ए होइन होइन,
ल, अब मेरो प्रश्न छ, यसको पेन्डुलम यहाँबाट ड्रप भइदियो, यो धागो चुड्यो, यहाँबाट चुड्यो भने यो बल तल खस्छ कि खस्दैन?
हस् सर।
अब खस्यो भने यो बल ट्याङ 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 गर्दै गएर होलमा गइदियो। अब यो बल जब होलमा गइसक्छ तबसम्म यो ट्रली यहीँ बसिरहन्छ कि डिफ्लेक्ट यताबाट उता चलिराखेको हुन्छ भने त?
ए अँ चलिरहेको हुन्छ सर,
पछाडि जान्छ, पछाडि जान्छ।
अगाडि जान्छ पछाडि जान्छ।
हो, स्मुथ सर्फेसमा छ कि छैन? यो यता हिर्काउँछ, हिर्कायो भने एक्सन रियाक्सन, एक्सन रियाक्सनको कारणले, एक्सनको कारणले ट्रली यता उता चल्ने हुन्छ, रियाक्सनको कारणले पेन्डुलम यता उता यता उता त्यो बब गइराखेको हुन्छ। त्यो टक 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 कोलाइड हुँदै यहाँ आएर खसिदियो भने यो ट्रली कति डिस्टेन्सले पछाडि गइसक्छ?
M by M plus M into X.
Very good. एउटै क्वेसन त हो नि त। S is equals to small m divided by m plus m into यो डाइरेक्सनमा यो कति गएको रहेछ? यक्स। त यक्सले मल्टिप्लाई गरिदेऊ। यति क्लियर?
Yes sir.
सबै एकै थरी Question होइन यो?
Yes sir.
तर एक्सलाई हामीले लेन्थ जस्तो मान्न सक्छौँ।
हो। त यो नेट कति यता सर्यो? त्यही यक्स। यदि यल लेखेको भए मैले यलले मल्टिप्लाई गर्थेँ। ठिक मेटम।
Yes sir.
Next question. A person of mass 80 kg, 8080, is standing on a trolley of mass 320 kg. A person of mass 80 kg is standing on a trolley of mass 320 kg, which is, यो मोड्युलमा छ यो question, which is resting on a smooth horizontal rails. Horizontal rails. The person walks on trolley. The person walks on trolley with velocity 1 meter per second. With velocity 1 meter per second for 4 seconds. 4 second सम्म हिँड्यो। Find net displacement. Find net displacement of person with respect to ground surface. Find net displacement of person with respect to ground surface.
Total distance निकाल्ने अनि त्यसलाई त्योसँग मल्टिप्लाई गर्ने।
Optionsहरू
4 by 5 meter sir.
0.8 meter, B option 4.2 meter, C option 3.2 meter, D option 1.2 meter.
A sir, 0.8 meter sir.
0.8।
Absolutely incorrect answer.
4।
Sir, 1.2।
1.2 त यो त छ, तर कसरी?
सर, टुक्का मिल्यो सर।
तुक्का के को मिल्यो? 3.2 एन्सर हो। अप्सनमा पो छ भनेको त एन्सर छ थोरै भने हो।
4.8 सर।
बाफ रे बाफ, 4.2 र 4.8 कसरी हुन्छ? जति हिँडेको छ मान्छे त्योभन्दा धेरै प्ल्याङ्कै पछाडि गइदिन्छ।
सरी सर, अप्सन हेरेन।
0.8।
0 0।
ट्राई गर्छु सर पहिला त्यसो।
ट्राई नै नगरी भन्ने।
4 माइनस 0.8 गर्ने अनि नेट डिस्प्लेसमेन्ट आउँछ पर्सन।
Good, this is right answer. 4 minus 0.8 गर्ने कति सटिक तरिकाले भन्यो। ल, कसले भन्यो? आफ्नो नाम बताऊ त।
रितिका यादव।
गुड। क्वेसन मेटिदिउँ।
Yes, sir.
दुईटा क्वेसनको कम्बो छ यो क्वेसन। फिगर कोरिसक्या हो तिमीहरूले? हेर, यसमा के भनेको छ, एउटा ट्रली छ अरे, त केही समस्या छैन। ल, मैले एउटा ट्रली देखाएँ, जरुरी छ त्यो ट्रली भनेको बस जस्तै हुनुपर्छ? मेरो मर्जीको कुरो हो। यस्तो खाले ट्रली देखाउँछु। ए हस्पिटलमा हुँदैन बिरामी बोक्ने ट्रली हुँदैन यस्तो स्ट्रेचर? खै त हस्पिटलमा यस्तो देखाएको छैन? बिरामी बोकेर हिँडाल्ने ट्रली हुँदैन यस्तो?
ठ्याक्कै बनाइदिनु।
यसको मास छ 320 केजी, ठिक? 320 केजीको ट्रली माथि एउटा मान्छे यहाँ उभिराखेको छ। Here is man. यसको मास छ 80 केजी, ठिक? अब यो ट्रली स्मुथ सर्फेसमा छ, स्मुथ रेल, रेल भनेको लिक के भनेपछि यो जुन लिकमा अड्याइएको छ त्यो लिक चाहिँ स्मुथ छ। अब यो मान्छे यता जान थाल्छ, कति भेलोसिटीले त? 1 मिटर पर सेकेन्डले जान्छ। अच्छा, ठिक छ। यो मान्छे यता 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 गयो भने ट्रली के गर्छ? यहीँ बस्छ कि पछाडि सर्न थाल्छ?
पछाडि सर्छ।
पछाडि सर्छ। त अब ध्यान देऊ, ट्रली पछाडि त सर्छ, तर कति पछाडि सर्छ मलाई त्यो निकाल्नु पर्नेछ। त यसको लागि आफै कमन सेन्स लगाऊ। यो 1 मिटर पर सेकेन्डले अगाडि हिँड्दाखेरि माने यो मान्छे यसमा यल डिस्टेन्स हिँड्यो। कति डिस्टेन्स हिँड्यो? यल डिस्टेन्स हिँड्यो। र क्वेसनले भनेको छ कि यो 4 सेकेन्डसम्म हिँडेको छ यो मान्छे। कति सेकेन्डसम्म? 4 सेकेन्डसम्म। 1 मिटर पर सेकेन्डको भेलोसिटीले यो मान्छे ट्रलीमाथि 4 सेकेन्डसम्म हिँड्यो भने उसले यल कति ट्राभल गर्यो त? त यल भनेको you into T लेख्न मिल्छ? ल, त यु भनेको 1, टी भनेको 4, त answer 4 meter per second. Sorry, answer त नभनौँ, सरी, 4 मात्र के हो यो?
4 मिटर मात्र।
4 मिटर। त मान्छे 4 मिटर अगाडि हिँड्यो भने ट्रली कति मिटर पछाडि जान्छ राजा? त त्यो हिँड्ने जन्तुको मास डिभाइडेड बाई होल सिस्टमको इन्टु त्यो जन्तु यो डाइरेक्सनमा कति हिँडिया रहेछ त त्यो यलले मल्टिप्लाई गर्नु परेन?
पऱ्यो सर।
ल, त यो सबै भ्यालु राख्यो भने you will get 0.8 meter. कति पाउँछौ? 0.8 मिटरको मतलब मान्छे 4 मिटर अगाडि आउन्जेलसम्म ट्रली कति मिटर पछाडि गइसक्यो? 0.8 मिटर गयो। त मान्छे अब नेट कति अगाडि आयो त? मान्छेको पो डिस्प्लेसमेन्ट सोधिराखेको छ त। मान्छे अब नेट कति अगाडि आयो त? त मान्छे 4 मिटर आएको थियो, ट्रलीले यसलाई पछाडि लगिदियो 0.8 मिटर, त नेट अगाडि कति आउँछ मान्छे भन त?
4 minus 0.8, 3.2 meter.
Net displacement of person will be 4 minus 0.8 गर्यो भने 3.2 मिटर भयो कि भएन? यति क्लियर?
Yes, sir.
Clear sir.
त्यही हो, गाह्रो क्वेसन थियो त? सबै एकअर्कासँग रिलेटेड क्वेसन होइन?
एकदम इन्ट्रेस्टिङ।
Yes, sir.
एकदम इन्ट्रेस्टिङ थियो सर।
मेटम?
Yes, sir.
Yes, sir.
अब अर्को क्वेसन हेर। Next question, a metallic ring होइन, disc, not ring, a metallic disc having mass capital M is kept stationary, is kept stationary. अब यो क्वेसन देखेर तिमीहरूको दिमाग घुम्न थाल्छ फेरि। A metallic disc having mass M is kept stationary by firing n bullets vertically into it, n bullets. Okay, अझ केही कुरोहरू लेख्नु पर्थ्यो, छोडेछु। Is kept stationary in mid air, त्यो त लेख्नै छोडेछु। In mid air, mid air भनेको
हजुर।
झुन्ड्याइएको हो सर।
मध्य हावा, ठिक्कको हावा।
मिड नाइट भनेको
मध्यरात।
मध्यरात।
मध्यरात्रि। मिड एयर भनेको मध्य हावा।
मध्य वायु।
Is kept stationary in mid air by
झुन्ड्याए।
firing n bullets vertically into it, by firing n bullets vertically into it with velocity u, with velocity u, and mass of each bullet is a small m, and mass of each bullet is a small m. Assume that the collision is elastic. Assuming that the collision is elastic. Find striking velocity. Find, मेरो मार्करले लेख्न छोड्यो त। Find striking velocity of each bullet भन्नाले यो u को भ्यालु निकाल्न भनिरहेको छ। Of each bullet. म अप्सन दिन्छु, अप्सन दियो भने सजिलो होला, एन्सर के को टर्म्समा लैजानु पर्नेछ। A option capital M into G divided by MNU, M sorry small m। Capital M कसको मास हो भन त? डिस्कको मास। स्मल एम बुलेटको मास। एन भनेको number of bullet striking per second र यु भनेको मैले के सोधिरहेको छु यसमा?
स्ट्राइकिङ
you नै सोधे, you नै दिएँ मैले।
मेटालिक डिस्क एम भन्नुभयो, क्यापिटल।
मैले सोध्न खोजेको कुरो यहाँ त मिलेन।
यु त अप्सनमा हुँदैन।
Elastic.
Striking velocity of each bullet नै मैले सोधेँ, त्यही भ्यालु मैले यहीँ राखिदिएँ। यो कसरी भयो फेरि? यो त हुनै सक्दैन।
प्रिन्टिङ
हो कि होइन?
यस सर, फाइन्ड गर्नु कुरा थाहा भइहाल्यो।
फाइन्ड गर्ने कुरो नै मैले यहाँ लेखिसकेपछि त कसरी हुन्छ त? युलाई हटाउनु पर्यो कि परेन? B option mg divided by twice mn। C option, C अप्सनमा के राखौँ? Mg Divided by twice mg divided by m n. D option, none of these. ल, अब मिल्यो। मिस्टेकले मैले यु लेखिराखेको थिएँ। ल, यसो विचार गरौँ त, कसरी सल्भ गर्ने हो।
इलास्टिक कोलिजनमा मोमेन्टम कन्जर्भ हुन्छ र सर?
अरे, मोमेन्टम सबै कोलिजनमा कन्जर्भ हुन्छ। Whether the collision is elastic, inelastic मतलब छैन। मोमेन्टम भनेको सबैमा कन्जर्भ।
त्यो काइनेटिक इनर्जी मात्र इलास्टिकमा कन्जर्भ हुन्छ त्यो।
काइनेटिक एनर्जीको कुरो आयो भने इलास्टिकमा मात्र कन्जर्भ हुन्छ, इनइलास्टिकमा हुँदैन। ठिक?
ओके।
यो त एउटा युनिभर्सल ट्रुथ मानेर हिँड। Momentum is conserved in all collision. दुईटा ग्यालेक्सीको कोलिजन भयो भने पनि मोमेन्टम कन्जर्भ, दुईटा एलिमेन्ट्री पार्टिकल कोलाइड भयो भने पनि मोमेन्टम कन्जर्भ, फोटोन फोटोनमा पनि कोलिजन गराइदियो भने मोमेन्टम is conserve. ठिक? के छ त विचार?
यो त सर लास्टै गाह्रो भयो।
Sir, B, B.
B answer थाहा थियो पहिलेदेखि?
सर, यो गरेको थियो पहिले।
ओके, मलाई पनि बी नै हो जस्तो लागिराखेको त छ, तर हो कि होइन सल्भ नगरिकन त म पनि थाहा पाउँदिनँ। मलाई चारवटा अप्सन मात्र याद हुन्छ।
त्यही त।
एउटा एन्सर, एउटा नन।
त्यो र एउटा नन। नन त म राख्छु, यदि कुनै कारणवश मैले अप्सनमा केही मिस्टेक गरेको छु भने त नन त राख्नु पर्यो नि आफ्नो सुरक्षाको लागि।
सर, भर्टिकली भन्नुभएको छ, बुलेट फायर हुन्छ माथि।
चित्र हेर न पहिला। यो एउटा मेटलको डिस्क भयो, भयो, अरे एउटा फलामको डिस्क छ जसको मास क्यापिटल एम छ। अब यो आर्मीहरूको ट्रेनिङमा यस्तो गराउँछ, एउटा फलामको पाता हुन्छ, माथि फालिदिन्छ हावामा, अनि तलबाट आर्मीहरूले मिलेर फायरिङ गरेको गरे गर्छ। त यहाँबाट फायरिङ गर्यो भने त बुलेटले गएर स्वाट्ट हिर्काउँछ, हिर्काउँदैन यसलाई?
ए अँ, यस।
बुलेटले हिर्कायो त बुलेटले खालि हिर्काएर यसलाई किस गरेर फर्किन्छ कि ड्याम्मै हिर्काएर आउँछ भन त?
ड्याम्मै हिर्काएर आउँछ।
हो, त बुलेटले यसलाई ड्याम्मै हिर्कायो भने एउटा एक्सन फोर्स माथि लाग्छ कि लाग्दैन भन है त? ओके, अनि यो बुलेट रिटर्न भइदिन्छ। ठिक, बुलेट हिर्कायो, रिटर्न भयो, हिर्कायो, रिटर्न भयो। त 1 सेकेन्डमा यनवटा बुलेटले हिर्काउँदैछ। 1 सेकेन्डमा कतिवटा? यनवटा बुलेट।
N bullets.
अब सोच त, बुलेटले हिर्काउँदाखेरि एमयु मोमेन्टमले हिर्काउँदैछ, अनि रिटर्न इलास्टिक कोलिजन छ भने काइनेटिक एनर्जी त लस हुँदैन। लस नभएपछि यो जति भेलोसिटीले हिर्काउँछ रिटर्निङ पनि त्यही भेलोसिटीले हुन्छ कि हुँदैन भन त?
सेम हुन्छ, इलास्टिक भनेको।
इलास्टिक हो भनेपछि इलास्टिक कोलिजनमा काइनेटिक एनर्जी लस हुँदैन बुलेटको के त। यसले हिर्कायो यु भेलोसिटीले, त रिटर्न पनि युले हुन्छ नि। त्यही यसरी एमयुले हिर्कायो, एमयुले फर्क्यो, फेरि एमयुले हिर्कायो, एमयुले फर्क्यो। त अब के भयो, यसरी 1 सेकेन्डमा एनवटा बुलेटले हिर्काएको हिर्काइ गर्यो भने यो यसको वेट ब्यालेन्स गरिदिन्छ त्यो एक्सन फोर्सले। यसले हिर्कायो भने एउटा फोर्स लाग्छ कि लाग्दैन? त त्यो फोर्सले यसको वेटले ब्यालेन्स गरेको होला, अनि त यो खसिराखेको छैन। यति क्लियर? क्वेसनमा भनेको छ, Metallic disc is kept stationary in mid air by firing n bullets per second vertically into it को मतलब यो बुलेटले हिर्काउँदाखेरि जुन फोर्स लाग्दैछ यसमा एक्सन फोर्स, त्यो एक्सन फोर्सले पक्कै पनि यो डिस्कको वेटलाई ब्यालेन्स गरेको होला भनेर अनुमान लगाउन मिल्छ कि मिल्दैन?
Yes, sir.
मिल्छ सर।
मिल्छ सर।
ओके, त अब गर्नु नै के छ, यो हिर्काउँदाखेरि कति एक्सन फोर्स लाग्यो त्यो फोर्स निकालो, त्यसलाई डिस्कको वेट एमजीसित ब्यालेन्स गरिदियो, कहानी खतम। तब हेर त अब भन,
भिडियो गर्छ।
फोर्स भनेको चेन्ज इन मोमेन्टम, एकैछिन।
सर।
फोर्स भनेको change in momentum by time taken हो।
Yes sir.
Okay, very good. त फोर्सको ठाउँमा म del P by del T लेख्न सक्छु। ओके, अब सोच, यदि मैले डाउनवर्ड मोमेन्टमलाई पोजिटिभ माने भने अपवर्ड नेगेटिभ हुन्छ कि हुँदैन?
मान्दा त के जान्छ? यस
हो, डाइरेक्सन अपोजिट छ त। यदि एउटा पोजिटिभ छ भने अर्को के हुन्छ? Momentum negative. त चेन्ज इन मोमेन्टम भनेको फाइनल माइनस इनिसियल गर्ने हो कि होइन?
चेन्ज भन्यो भने फाइनल माइनस इनिसियल हुन्छ, लस भन्यो भने इनिसियल माइनस फाइनल।
हो, त चेन्ज इन मोमेन्टम, ल पख, चेन्ज इन मोमेन्टम अलिक ठुलो लेख्नु पर्ने यहाँ, लामो एउटै सेन्टेन्समा लेख्छु तल। Change in momentum, change in momentum of each bullet, कुनै एउटाको, अफ इच बुलेट, ठिक? इच बुलेटको मोमेन्टम चेन्ज 2 MU कसरी भयो बताऊ मलाई?
प्रोजेक्टाइल वाला सर।
MU minus minus MU.
projectile वाला।
Opposite direction भयो नि त।
MU minus minus MU.
final minus initial गर्ने होइन?
MU
MU
Yes sir.
minus
minus times minus MU भएको हो नि त 2 MU भएन?
भयो। 2 MU, yes sir.
योबाट यो घटाउनु छ त यो फर्मुला वाला माइनस, यो त डाइरेक्सन वाला माइनस त 2 MU भइदिएन?
Yes sir. Yes sir.
काइनेटिक थ्योरी अफ ग्यासमा पनि त यस्तो युज गरे होला।
Yes sir.
वालमा हिर्कायो एमयुले, फर्कियो फेरि एमयुले, त टोटल चेन्ज भनेको 2 MU लिँदैन? ल, त change in momentum of each bullet यति छ, त change in momentum of n bullets कति होला? एनवटाको चेन्ज कति होला? अरे एन टाइम्स गरिदिनु परेन? एउटाको चेन्ज 2 एम भने एनवटाको चेन्ज कति होला त?
Yes sir.
N times 2 MU, unitary method, ठिक? ल, र यही त हो डेल पी, यही डेल पी होइन? एउटा बुलेटले मात्र हिर्काएर फर्केर आइरहेछ कि 1 सेकेन्डमा एनवटा बुलेटले हिर्काएको रहेछ? एनवटाले हिर्काएको रहेछ नि 1 सेकेन्डमा। त भनेपछि change in momentum del P is equals to 2 N MU लेख्न सक्छु। ओके, र यो एनवटा बुलेटलाई हिर्काउन कति समय लागेको छ? डेल्टा टी भनेको 1 सेकेन्ड क्वेसन भनेको छैन? N bullet strikes per second भनेको छ कि छैन?
छैन सर।
है?
क्वेसनमा छैन त त्यस्तो।
सो क्वेसनमा छैन तर पर सेकेन्ड नै
छैन।
छुट्टै थियो सर क्वेसनमा।
क्वेसनमा
छुट्टै थियो।
मैले If an bullet Question के छ पर त?
छुटेको छ। छैन sir.
A metallic disc having mass M is kept stationary mid-air by firing n bullets vertically into it with
Metallic disc.
त्यो छुट्यो।
velocity u and mass of each bullet.
By firing n bullets per second, त्यहाँ जोड N bullets, त्यो लेख्दाखेरि छुट्यो।
N bullets per second. Per second vertically into
N bullets per second, per सेकेन्डको मतलब एक सेकेन्ड हो कि होइन?
हरेक सेकेन्ड।
ओके, त भनेपछि चेन्ज इन मोमेन्टम यति भयो र यति चेन्ज हुन 1 सेकेन्ड लागेको छ कि छैन?
Yes sir.
छ, एकदम छ।
Yes sir.
यति चेन्ज हुन 1 सेकेन्ड लागेको छ त भनेपछि फोर्स कति लाग्यो होला त? त फोर्सको त formula del P by del T हुन्छ, त सबै भ्यालु राखिदेऊ। यो कति हुन्छ? 2 N MU divided by 1 second. त 1 सेकेन्ड त नलेखे नि हुन्छ। ओके, त यो फोर्स भयो। अब यो खसिराखेको छैनको मतलब यो फोर्सले यसको वेटलाई त पक्कै पनि ब्यालेन्स गरे होला नि, डिस्कको वेटलाई।
Yes sir, weight.
त this force balances the weight of disc. Okay, त अब कहानीमा ट्विस्ट आयो कि आएन? त यो फोर्सलाई इक्वेट गरिदियो। त इक्वेट गरिदियो भने कति हुन्छ? Twice
2 M
MU is equals to MG भयो।
2 mg.
हामीलाई यही यु सोधे होइन? त you equals to कति भयो? MG divided by twice N M.
2 M
हाम्रो answer आयो।
आयो सर, आयो।
Yes sir.
Clear?
Yes, sir.
अब यदि यसै क्वेसनमा यो भन्छु कि कोलिजन पछि इमिडिएट बुलेट स्टप भएर ड्रप हुँदैछ, के हुँदैछ? स्टप भएर हो, मतलब बुलेटले त्यसलाई हिर्कायो, कोलिजन भएपछि हिर्कायो त एमयुले, तर after collision each bullet drops from rest, then what will be striking velocity of each bullet? The answer के?
त्यो टू हुँदैन मात्र एमएन।
टू हुँदैन।
टु हटाउने।
त्यो कसरी थाहा पायो?
त्यो
किनकि त्यो जिरो भइहाल्छ नि त्यसपछि स्टार्टिङ एमयु अनि
फर्किने मोमेन्टम जिरो हुन्छ।
पहिला यो पनि लेख, if each bullet drops from rest, each bullet drops from rest after collision, after collision, के हो यो कोलिजनको स्पेलिङ पनि के के लेख्छु त?
फर्किनेमा जिरो।
Then find u, striking velocity कति छ? अब सोच त, कोलिजन भइसकेपछि इमिडिएट कोलिजन पछि इमिडिएटली रेस्टमा आयो भने यो एमयु भन्ने जनावर जिरो भयो कि भएन?
Yes, sir.
भयो त। चेन्ज इन मोमेन्टम मैले निकालेँ भने त के हुन्छ? Zero minus times minus MU गर्छु त यो भनेको कति भइन्छ? माइनस माइनस त प्लस, त यो एमयु भयो कि भएन?
MU मात्र।
त एउटा बुलेटको चेन्ज यति हो भने त यस्तो त एनवटाले हिर्काएको थियो, त एन MU हुन्छ कि हुँदैन?
NMU हुन्छ।
यति क्लियर? त खालि यो टू वाला टर्म्सलाई हटाउँदै जानु पर्यो।
Yes sir.
यहाँ टू छ हटाइदेऊ, यहाँ टू छ हटाइदेऊ, अरू कहाँ छ? ल यहाँ टू छ हटाइदेऊ, यो टूलाई हटाइदेऊ, ती एमजी बाई एनएम भएन?
S.
यसमा दुई थरी क्वेसन छ। एउटा छ इलास्टिकल्ली रिटर्न हुन्छ, इलास्टिक कोलिजन भएर रिटर्न भयो त टु एमयु भयो चेन्ज। अब अर्कोमा कोलाइड गर्यो, बुलेट स्टप भएर अनि खस्यो, त आफ्टर कोलिजन त भेलोसिटी त जिरो भइदियो, इमिडिएट आफ्टर कोलिजन जिरो भइदियो कारणले गर्दा त चेन्ज यहाँ सिम्पली एन्सर कति भयो? MG by NM. यति क्लियर भन?
Yes, sir.
Yes sir.
Yes.
Yes.
अब लास्ट क्वेसन आजको एउटा है त। अब भन, गनबाट एनवटा बुलेट फायर भयो per second, then what is action force exerted by gun and that bullet?
त्यस्तै change in momentum.
A gun fires n bullets per second, and mass of each bullet, एकैछिन, n bullets per second with velocity u per second with velocity u. A gun fires n bullets per second with velocity u and mass of each bullet is small m. Find action force exerted by gun on bullet. Find action force. Find action force exerted by gun on bullet. यो गनले बुलेटमा कति एक्सन फोर्स लगाउँछ भनेर सोधिदियो।
Sir, del P by del T हुन्छ नि।
सबै एउटै क्वेसन अनेक तरिकाले सोधिराखेको छ। ए अप्सन एनवटा बुलेट छैन, NMU, B option twice NMU। ल यही दुईटा एन्सर भयो।
बी।
कुन अप्सन?
बी।
ए हुन्छ एन्सर, एनएमयु।
One five.
Sir initial
के यहाँ इलास्टिक कोलिजन छ यस्तो भनेको छ त क्वेसनमा?
छैन सर। अनि इनिसियल जिरो हुन्छ नि।
तिमीले टु एनएमयु गर्नको लागि बुलेट you velocity निस्कियो अनि फेरि फर्केर you velocity आउनु पर्यो, यस्तो हुन्छ त गनमा?
छैन सर।
यहाँ त एउटा राइफलको फोटो बनाउनु पर्यो होइन? ल यो भयो राइफल।
राइफल फायर गर्दा पछाडि धकेलिन्छ नि सर, त्यही फोर्स होइन?
भख न, पहिला अगाडि धकेल्ने फोर्स निकाल न, त्यसपछि पछाडिवाला त म निकालिहाल्छु। ल यो गन भयो, ए घोडा यसको खेटखेट गर्दैन।
Five.
ल अब हेर, यो गनले बुलेट फायर गर्यो। ल एक सेकेन्डमा यहाँवटा बुलेट बाहिर निस्किन्छ। त भन, फायरिङ गर्नुभन्दा पहिला बिफोर फायरिङ बुलेट रेस्टमा थियो कि थिएन?
Yes sir.
Yes, sir.
थियो।
बिफोर फायरिङ बुलेट त रेस्टमा थियो हो। अनि त इनिसियल मोमेन्टम जिरो हो कि होइन?
Yes sir. Zero हो।
बुलेटको इनिसियल मोमेन्टम के हुन्छ?
Yes sir.
Zero. यसमा कुनै शङ्का छ?
Zero.
छैन।
छैन।
फायरिङ गरिसकेपछि एउटा बुलेटको मोमेन्टम एमयु हुन्छ कि हुँदैन?
Zero. Sir.
हुन्छ।
अरे हुन्छ।
Yes sir.
त एनवटाको एनएमयु हुन्छ कि हुँदैन?
Yes sir.
हुन्छ सर।
हुन्छ।
हुन्छ।
भन, Change in momentum भनेको P final minus P initial हुन्छ।
Yes sir.
Initial.
Yes sir.
त इनिसियल त जिरो थियो, त चेन्ज इन मोमेन्टम भनेको एनएमयु भयो कि भएन? अब एनवटा Bullet fire गर्न 1 सेकेन्ड लाग्यो होइन?
Yes.
त डेल्टा टी को भ्यालु 1 सेकेन्ड दिएको छ कि छैन?
एक्सन फोर्स निकाल्नु भने sir, force. Yes sir.
Yes sir.
अरे भन। अनि फोर्स कति छ सोधियो।
हो।
त फोर्स भनेको हामीलाई आत्मज्ञान प्राप्त भए अनुसार यो del P by del T हो।
Del P by del T।
हो।
हो।
Yes sir.
ए त यो कति हुन्छ? एनएमयु नै Answer भयो कि
N.
एनएमयु।
भएन?
Yes sir.
तर एउटा रिकोइलिङ वाला केस पनि हुन्छ होइन?
भख वेट, पहिला यो क्लियर भयो?
Yes sir.
भयो।
ओके, यो क्लियर भइसकेपछि यो फोर्स एक्सन हो कि रियाक्सन हो?
एक्सन हो।
एक्सन।
एक्सन
Action हो,
Action.
हो। अब यदि म सोध्छु त्यो गन अब बुलेटमा एक्सन लाग्यो भने एक्सन फोर्स यो हो भने त यो बाहिर निक्लिँदै गरेको बुलेटहरूले यसमा रियाक्सन फोर्स दिन्छ कि दिँदैन?
दिन्छ, त्यही माइनस भइहाल्छ।
दिन्छ।
त यदि म सोध्छु रियाक्सन कति हो त एन्सर के भन्छौ?
Minus NMU.
Minus NMU.
MU.
ठिक छ, माइनस एनएमयु। म्याग्निच्युड भनेको खालि एनएमयु नै भन्नु पर्यो कि परेन?
पर्यो।
Yes sir.
Newton third ल, एक्सन यति हो भने रियाक्सन पनि त त्यही हुनुपर्छ। त यदि अब कति स्टुडेन्टहरू यही सोच्न थाल्छ, हामीले त सरले एक्सन फोर्सको यति पढाएको, तर इक्जाममा त what is reaction force on gun सोधिदियो, अब के गर्ने बाफ रे बाफ भन्न थाल्छ। एउटै कुरो होइन दुइटै।
Yes sir.
Yes sir. ठिक कुरो।
तर नेगेटिभ हुन्छ।
यही रियाक्सनको कारणले गन रिक्वायल हुन्छ कि हुँदैन?
Yes sir.
Yes sir. त्यस्तो सिस्टम बनाइएको हुन्छ गनमा सर।
कस्तो सिस्टम
नेगेटिभ हुन्छ होइन?
हो?
त्यो
मैले म्याग्निच्युडले मैले डाइरेक्सन उल्टो देखाइसकेपछि यहाँ दोहोरो
म्याग्निच्युडको कुरा गर्नु।
यस सर।
नेगेटिभ देखाउन जरुरी छ?
छैन, डिरेक्सन अपोजिट देखाइछु।
कस्तो सिस्टम भनेको
सर, त्यो गनलाई यसरी बनाएको हुन्छ कि त्यो रियाक्सन फोर्सलाई युज गरेर रिक्वायर भइहाल्छ।
होइन, गन फायरिङ गर्दाखेरि यो सिस्टम हामीले काँधमा यसरी थिचेर राख्छौँ यसलाई। यो बेसरी थिच्नुको मतलब नै के हुन्छ, बुलेट निस्कियो भने त्यो रियाक्सन दिन्छ।
हो।
रियाक्सनको कारणले तिम्रो यो यहाँ फ्र्याक्चरै गरिदिन्छ, यति हाई रियाक्सन हुन्छ यदि त्यसलाई बेसरी टाइटली होल्ड गरेको छैन भने। र हेर, जति जति ठुल्ठुलो गनहरू हुन्छ, स्टेम गनहरू हुन्छ, त्यो सुतेर फायरिङ गर्छ कि गर्दैन? एकदम हेभी गनहरू
Yes sir, M16 assault rifle.
त्यो आर्मीहरूले सुतेर किन फायरिङ गर्छ? त्यसलाई उठेर किन फायरिङ गर्दैन?
Reaction लाग्छ नि, रियाक्सन लाग्छ नि
भनेपछि त्यसको मास यति हेभी छ कि त्यसको रियाक्सन फोर्स मोमेन्टम यति हाई हुन्छ ब्याकवर्ड डाइरेक्सनमा कि मान्छेलाई नै धकेलिदिन्छ त्यसले। त भनेपछि त्यस्तो गनहरूलाई सुतेर फायरिङ गर्नुपर्छ।
सर। अनि टाइटली होल्ड गरे पनि फ्र्याक्चर हुँदैन?
अब तिमी पहिल्यैदेखि तयारी छ, यसले मलाई हिर्काउँछ अनि ताकेर बसिराखेको छ, होल्ड गरिराखेको छ भने तिमीलाई केही हुन्छ?
ए।
मान्छे कमजोर भयो भने।
सर।
क्लियर?
सर,
भन।
भर्टिकली अपवार्ड कुनै अब्जेक्ट थ्रो गर्यो भने त्यसको ट्रेजेक्टरी के हुन्छ सर? प्याराबोलिक कि स्ट्रेट?
Straight line. Air छ कि छैन त्यो कुरो भन, विन्ड ब्लो छ कि के छ त्यो सबै कुरो आउँछ नि।
स्ट्रेट। केही छैन सर, केही छैन।
केही छैन भने स्ट्रेट लाइन भयो नि, भर्टिकली अप थ्रो गर्यो, भर्टिकली डाउन आयो, स्ट्रेट लाइन।
हस् सर, त्यो एउटा क्वेसन बुझाइदिनु नि, सोल्भ गर्नु भयो नि हिजो राति, अनि त्यो 30 मिटर डिस्टेन्स र 40 मिटर हाइटवाला क्वेसन अनि इनिसियल भेलोसिटी कसरी गर्नुभयो?
त्यो मैले फर्मुला डाइरेक्ट युज गरेको हो, त्यो फर्मुला क्वाड्रेटिक इक्वेसनबाट हो।
त्यही त मैले बुझेन।
त्यो कस्तो छ भने त्यो सोधेको क्वेसन हो, त्यो जेईको इक्जाममा सोधेछ एकपटक त्यो क्वेसन। यस्तो छ, जस्तै कुनै पनि प्रोजेक्टाइल छ के, अब यहाँनिर एउटा जस्तै वास्तवमा जेईई भनेको यस्तो टाइपको क्वेसन थियो के, यहाँ एउटा म्याङ्गो छ भनेर दिएको थियो क्वेसनमा। म्याङ्गो कस्तो हुन्छ? अलि यस्तो टाइपको हुन्छ। ल, यो रुखबाट म्याङ्गो झुन्डिराखेको छ र यो Mango यहाँबाट एक्स डिस्टेन्समा छ, यहाँबाट कति डिस्टेन्समा छ?
भयो। Yes.
वाइ डिस्टेन्समा छ।
Why?
अनि यहाँबाट एउटा केटाले मिनिमम कति भेलोसिटीले फाल्यो भने यो म्याङ्गोलाई हिट गर्छ भनेर सोधेको छ कि मिनिमम कति भेलोसिटीले है। त यो कति भेलोसिटीले फाल्यो भने यो म्याङ्गोलाई हिट गर्छ को मतलब यो भन्नु र यहाँ एउटा पी पोइन्ट छ जसको कोअर्डिनेट एक्स छ, वाइ छ, यहाँबाट मिनिमम कति भेलोसिटीले फाल्यो भने यो पोइन्टबाट पास हुन्छ भन्नु एउटै कुरो हो कि होइन?
Yes, sir. Yes sir.
ठिक, भनेपछि त यसको लागि हाम्रो ट्राजेक्टरी इक्वेसन के छ? Y equals to tan theta into x minus 1 by 2 x square divided by u square cos square theta, होइन?
Minus half by u square cos square theta.
र ट्राजेक्टरी इक्वेसनमा एक यो हेर, यो वाइ छ, यो एक्स छ, त यो एउटा क्वाड्रेटिक इक्वेसन हो कि होइन भन त?
Yes sir.
सर भिडियो गयो हजुर।
Sir video गयो, भिडियो गयो सर।
अब त 10%मा झरिसक्यो त। ल हेर, यो एउटा क्वाड्रेटिक इक्वेसन हो कि होइन?
Yes sir.
X को पावर 2 छ कि छैन? छ नि, क्वाड्रेटिक इक्वेसनको फर्ममा छ।
छ।
त अब ध्यान दियो, this is quadratic equation in terms of u square, किनभने एक्स र वाइ त फिक्स्ड भ्यालु भनेको छ नि। तिम्रो कोअर्डिनेट कति दियो, अब 3, 4 या यस्तै केही दियो भने त एक्स र वाइ भनेको एउटा कन्सट्यान्ट क्वान्टिटी भयो कि भएन?
Yes sir. भयो सर.
भनेपछि म यसलाई क्रस मल्टिप्लिकेसन गरेर यु स्क्वायरलाई यता ल्याउँछु, अनि यो भनेको ax square plus bx plus c equals to 0, एक्सको ठाउँमा यहाँ यु भइदिन्छ। त यो Quadratic equation हो र क्वाड्रेटिक इक्वेसनमा डिस्क्रिमिनान्टको value b square minus 4ac हुन्छ कि हुँदैन?
U. Yes sir.
यो x equals to minus b plus minus root under b square minus 4ac by twice a, यसलाई डिस्क्रिमिनान्ट भन्छ कि भन्दैन?
B square minus 4 AC by 2A. Yes sir.
अब सोच, रियलमा यो ढुङ्गा यो पोइन्टबाट पास हुँदाको लागि यो डिस्क्रिमिनान्ट रियल हुनु पर्यो कि परेन?
Yes sir, positive हुनु पर्यो।
रियल हुनको लागि यो क्वान्टिटी पोजिटिभ हुनु पर्यो कि परेन? त b square minus 4ac must be greater than 0 लेख्नु पर्यो कि परेन?
Yes sir. Zero पर्यो।
Must be greater than 0, यहाँ मिनिमम 0 को बराबर हुनु पर्यो कि परेन
Yes sir.
Real roots आउनको लागि? त भनेपछि त यो जुन you square वाला क्वाड्रेटिक इक्वेसन छ, यहाँबाट ए को भ्यालु कति छ, सी को भ्यालु कति छ, बी को भ्यालु कति छ, त्यो सबै राख्यो भने नि यु को भ्यालु यति आउँछ के। त you equals to मैले त्यही डाइरेक्ट फर्मुला लेखिदिएको थिएँ है। त यु को solving you will get g times y plus root under x square plus y square, यो मिनिममको value यति आउँछ।
डाइरेक्ट फर्मुला लेखिदिनु नि sir. Into U plus plus x plus y square.
यो जस्ट क्वाड्रेटिक इक्वेसन सल्भ गर्यो भने मिनिमम कति भेलोसिटीले फाल्यो भने यो पोइन्टबाट पास हुन्छ, त्यो यति आउँछ एन्सर।
हस्, thank you sir.
मैले डाइरेक्ट रिजल्ट लेखिदिएको थिएँ।
Yes sir.
त root under g y plus root under x square plus y square हुनुपर्छ।
Yes sir.
यो फर्मुला मैले डाइरेक्ट लेखे हो, ठिक। त सल्युसन क्वाड्रेटिकको टर्म्समा ल्याएर डिस्क्रिमिनेसन, यो डिस्क्रिमिनान्टलाई चाहिँ रियल बनाउनु पर्छ, अनि त्यो कन्डिसन युज गर्यो भने यु को मिनिमम।
Sir sir यस्तो हाम्रोमा सोध्दैन है सर, यो त धेरै लामो भयो नि।
क्वेसन पो लामो छ त, यो फर्मुला त के लामो छ र?
ए सर फर्मुला त्यही हो।
हामीलाई त के त्यो फर्मुला ड्राइभ गर्न थोरै भन्छ, थाहा चाहिँ पाउनुपर्छ।
हस् भन्नु। Yes sir.
यदि यहाँनिर कुनै पी पोइन्ट छ जसको कोअर्डिनेट एक्स कमा वाइ छ भने यहाँबाट मैले मिनिमम कति भेलोसिटीले फाल्यो भने यो पोइन्टबाट पास हुन्छ, त त्यो मिनिममको फर्मुला यो हुन्छ। यो याद राख्ने,
Yes sir. हस्, thank you sir.
Clear? ल आजलाई यति गरौँ है त।
Clear sir. Yes sir.
Homework, Newton's ल टपिक करिब करिब सक्नै लागेको छ।
Quad.
अब खालि मलाई त्यो पाइपवाला क्वेसन सल्भ गर्नु छ। वालमा पानी स्प्रे गरेको एक्सन फोर्सवाला क्वेसन छ, यसरी थिटा एङ्गलमा त्यो छ, अनि रकेटवाला एउटा फर्मुला निकाल्नु छ।
Yes sir.
त्यो फर्मुला दुईटा मात्र बाँकी छ अब हामीले यहाँ सल्भ गर्नुपर्ने। र तिमी आज के गर, तिमीहरू दिनभरि न्युटन्स लको क्वेसन प्र्याक्टिस गर है त।
Yes sir. So Saturday quad गर्नुहुन्छ 50 वटा?
यो स्याटरडेको लागि आज के छ, कुन बार हो? फ्राइडे।
फ्राइडे,
आज बिहिबार हो सर।
अब गुगल क्लासरुम हेर्दै गर्ने, त्यहाँ नोटिस आइहाल्छ।
शुक्रबार हो आज।
आज शुक्रबार भयो,
त्यही त बिहिबार।
गुगल क्लासरुममा म नोटिस राखिहाल्छु।
सर आज फ्राइडे हो।
फ्राइडे हो सर, भोलि भन्दा नि।
आज फ्राइडे हो सर।
आज फ्राइडे हो, भोलि नै हो नि स्याटरडे। बरु भोलि म तिमीहरूको यो न्युटन्स लवालै क्वाइट गराउँछु बरु,
Yes sir.
हुन्छ सर, हुन्छ।
त्यो गर्दा बेटर होला। अलिक छिटो छिटो कोर्स त जान्छ नि, होइन?
होइन, बेलुकातिर गराउनु हुन्थ्यो नि, त्यो सोधेको के।
हो, त्यो बेलुकैको कुरो गर्दैछु, मर्निङमा त क्लास भइ नै हाल्छ।
सर यो यु मिनिममको भ्याल्यु कतिको इम्पोर्टेन्ट हो सर यो?
यो इम्पोर्टेन्ट हो, यो याद राख्ने।
G root under g y plus root under x square plus. Derivation is not necessary भन्छौ भने म डेरिभेसन यसको पोस्ट गरिदिन्छु है तिमीहरू क्लासरुममा। तर यो हो मेन, यो याद हुनुपर्छ आफूलाई।
पर्दैन सर। के काम Yes sir.
ल, मेरो भिडियो किन रोकियो त?
ब्याट्री लो होला सर।
चार्ज सकिएर होला सर।
ब्याट्री लो भएर त यस्तो कहिले पनि रोकिया थिएन, आज किन रोकिराखेको छ?
होइन सर, अस्ति पनि रोकेको थियो सर, ब्याट्री लो भएर।
ल, मैले इन्ड गरेँ है त।
Bye sir.
नेटमा केही प्रब्लम छ जस्तो लाग्यो।
सर, हजुरको नेटमा प्रब्लम छ सर, ब्यान्डविड्थ लो देखाइरहेछ।